बोइजहरूले भनेको अलि मिलेन, त्यो हावा एयरको चाहिँ मिलेन। गर्ल्सहरूले कसैले भन त, एयर के हो? एलिमेन्ट, कम्पाउन्ड, मिक्सचर कि सबै हो कि कुनै पनि होइन कि? हावा बाहिरको एटमोस्फियर बाहिरको।
उदाहरण।
गर्ल्सलाई सोधेको, बोइज एकछिन चुप लाग्यो, दुईटा क्वेसन सोधिसकेँ।
कम्पाउन्ड।
अनि कारण देऊ त, लजिक।
धेरै एलिमेन्ट हुन्छ।
एक्जाममा यस्तै क्वेसनहरू सोधिन्छ, जस्तो मैले बिचबिचमा सोध्छु नि। हुन त यहाँ क्वेसन अलग्गै पनि छ, क्वेसन गर्नलाई प्र्याक्टिस क्वेसन गर्नलाई थुप्रै छ होइन, सरहरूले पनि पठाउनु भएको छ, मैले आफूले पनि बनाएको छु, सरहरूले पनि सायद बुक पिडिएफमा पठाइसक्नु भएको होला जस्तो लाग्छ मलाई। त्यहाँबाट क्वेसन प्र्याक्टिस गर्नलाई तिमीले डराउनु पर्दैन। तर मसँग जुन बिचबिचमा सोध्छु नि त्यो एउटा एक्जामकै प्याटर्नकै क्वेसनहरू हुन्छ, मल्टिपल चोइस क्वेसनहरू। अब यो अहिले भनेको कसैले मिलेन। एयर चाहिँ मिक्सचर हो, एलिमेन्ट पनि होइन, कम्पाउन्ड पनि होइन। वाटर चाहिँ कम्पाउन्डै हो, किनभने हाइड्रोजन र अक्सिजनले बनेको हुन्छ। एलिमेन्ट भनेको चाहिँ सिङ्गल हुन्छ, जस्तै हामीले सुन भन्यौँ भने, गोल्ड भन्यौँ भने एकदम 24 क्यारेटको शुद्ध सुन मात्रै भन्ने बुझिन्छ, केही नमिसाएको प्योर हुन्छ। त्यहाँ नाम हेर न, प्योर सब्सटान्स भनेको छ, त्यसलाई एलिमेन्ट भन्छ। प्योर, न त्यो टुक्रिन्छ न त्यसबाट अरू केही चिज बन्छ। त्यसलाई डिकम्पोज, जस्तो सुनलाई जति टुक्राइ नै सुनै हुन्छ, सुनले फेरि अर्को केही चिज फिजिकल र केमिकल मिन्सबाट बन्दैन भने त्यो एलिमेन्ट हुन्छ र त्यो एकदमै शुद्ध हुन्छ। अब 92वटा एलिमेन्टहरू चाहिँ प्रकृतिले नै दिएको हो, नेचुरल हो, हाइड्रोजनदेखि युरेनियमसम्म। बाँकी चाहिँ आर्टिफिसियल हो, साइन्टिस्टहरूले ल्याबमा बनाएको। अनि कोइनेज, त्यहाँ म्युट भयो, फिडब्याक आइरहेछ, म्युट गर त, आफूलाई म्युट गर है त। अहिले क्वेसन सोधेपछि मात्र त्यो गर्नु। Coinage metal, zinc, iron, calcium, यिनीहरू भनेको सबै युजफुल मेटलमा परे। अनि 92 नेचुरल र अरू भनेको आर्टिफिसियल एलिमेन्ट हो, आर्टिफिसियल। अब एलिमेन्ट जम्मा तिन खालका हुन्छन्, मेटल, नन मेटल, मेटालोइड। मेटलमा मेटल भन्ने बित्तिकै D S ब्लकका सबै होइन।
D block and S block.
तिमी किन म्युट गर न, त्यहाँ कस्तो एकदमै त्यहाँ स्वाँ गरेर फिडब्याक आइरहेछ, म्युट गर, म्युट गर, डिस्टर्ब हुन्छ, म्युट गर। अनि म बिचमा सोधिहाल्छु, त्यो जहाँ म सोध्छु त्यति बेला मैले भन्छु, अनि उ गर्नु है, त्यो डिस्टर्ब गर्छ त्यसरी। अब मेटल भन्ने बित्तिकै एलिमेन्ट भनेको तिन खालको हुन्छ, मेटल, नन मेटल, मेटालोइड। अब मैले यहाँ किन यसरी अन्डरलाइन गरिदिएको छु, हाइलाइट गरिदिएको छु भने तिमीलाई इन्ट्रान्समा पछि टिक लाउने क्वेसन सोद्धा मेटलको तलका मध्ये कुन ब्लकमा हुन्छ, S block, P block, D block भनेर सोध्यो भने मेटल भनेको चाहिँ नि सबै ठाउँ हुन्छ, एस ब्लक पनि हुन्छ, पी ब्लक पनि हुन्छ, डी ब्लक पनि हुन्छ, एफ ब्लकमा पनि हुन्छ। तर मात्रै मेटल भनेको चाहिँ डी ब्लकमा हुन्छ, 100% मेटल भनेको डी ब्लकमा हुन्छ। अनि नन मेटल कहाँ हुन्छ भनेर क्वेसन आयो भने एस ब्लकमा हुन्छ एउटा हाइड्रोजन, अनि पी ब्लकमा हुन्छ। डी ब्लकमा नन मेटल 0 हो, अनि एफ ब्लकमा पनि हुँदैन। भनेपछि अब मेटालोइड चाहिँ कहाँ हुन्छ? मेटालोइडलाई सेमी मेटल पनि भन्छ, अर्ध धातु, आदि मेटलसँग आदि नन मेटलसँग मिल्ने, त्यो चाहिँ पी ब्लकमा हुन्छ। मेटालोइडहरू मात्र पी ब्लकमा हुन्छ, एस ब्लकमा, डी ब्लकमा, एफ ब्लकमा हुँदैन। त्यही भएर पछि इन्ट्रान्समा यस्तो क्वेसन सोध्ने भएकोले मैले कतै अन्डरलाइन गरेर, कतै हाइलाइट गरेर, कतै चाहिँ डिफ्रेन्ट इङ्कहरू, मार्करहरू युज गरेको छु, त्यसलाई ख्याल गर्नु। अनि जम्मा पिरियडिक टेबलमा एलिमेन्टहरू आजसम्मको डेटमा 118 एलिमेन्ट्सहरू छन्, जसमा मेटलहरू 84, 84वटा त मेटल छन्, नन मेटल लगभग 21वटा र सेमी मेटल वा मेटालोइडहरू चाहिँ 7वटा, टोटल जोड्यो भने 118। भनेपछि पिरियडिक टेबलमा सबभन्दा म्याक्सिमम चाहिँ मेटल पाउँदो रहेछ। अनि यसमा 92 हाइड्रोजनदेखि युरेनियमसम्म नेचरले दिएको हो, अनि त्यसदेखि पछाडि 93देखि 118सम्म चाहिँ साइन्टिस्टले बनाएको हो। भनेको यो एलिमेन्टहरू नेचुरल र आर्टिफिसियल दुई खालका हुँदो रहेछन्। एलिमेन्ट जम्मा तिन खालमा क्याटेगोराइज गरेर क्लासिफाई गरिन्छ, मेटल, नन मेटल र मेटालोइड। अब यो पिरियडिक टेबलले त्यही कुरा देखाउँदैछ। यो पिरियडिक टेबलले के देखायो त भन्दा यहाँ मैले कोडिङ पनि गरेको छु। यो मोडर्न पिरियडिक टेबल हो, लङ फर्म हो, मेन्डलिफको होइन। मेन्डलिफको चाहिँ छोटो हो, त्यो इतिहास भइसक्यो। अब मेन्डलिफको चाहिँ हिस्ट्री हो, अलिक पुरानो थियो, सर्ट फर्म थियो, एटमिक वेट अनुसार मिलाएको थियो। यो चाहिँ मोडर्न भयो, लङ भयो, एटमिक नम्बर अनुसार मिलाएको। यसमा यहाँ कलर हेरेर चिन्ने, यो कलरलाई लिजेन्ड हेर, जस्तो यो अलिकति ब्लू ब्लू कलरको चाहिँ यो बिचको सबै मेटल हो। अब तिमीले यहाँ देख्यौ होला एस ब्लकमा अनि डी ब्लकको सबै, पी ब्लकको सबै, यिनीहरू चाहिँ यो एफ ब्लकको सबै, यिनीहरू चाहिँ के हो त मेटल हो।
अनि मेटालोइड भनेको यो बिचमा बोर्डरमा हेर, यो डायगोनलमा बोरोन, सिलिकन, जर्मेनियम, यिनीहरू छ नि यो बोर्डरको, यो बोर्डरमा मेटल र नन मेटल बिचको बोर्डरमा त्यो चाहिँ मेटालोइड भयो। अनि यतापट्टि जुन यो अलिकति ग्रिन कलरको जस्तो देखिरहेको छ त्यो नन मेटल हो। र एउटा हाइड्रोजन छ, त्यो कलर अनुसार चिन है त। कलर अनुसार चिन्दाखेरि हामीले कलर अनुसार चिन्ने, कलरमा यहाँ हाइड्रोजन अनि यतापट्टि भएका यी सबै यी नन मेटल हुन्। यी बोर्डरमा बसेका होइन, यो border line elements between metal and non metal are called metalloid भनिन्छ। अब यहाँ यसो हेर्दाखेरि सरसर्ती हेर्दा हामीले के देख्यौँ भने मेटल धेरै छ। अघि मैले सङ्ख्या नै तोकेको थिएँ 84। अनि एस ब्लकमा एउटा नन मेटल कुन हो भन्ने क्वेसन सोध्यो भने हाइड्रोजनमा टिक लाउनुपर्छ। एस ब्लकमा चाहिँ हाइड्रोजन मात्रै मेटल छ, एस ब्लकमा हाइड्रोजन मात्रै नन मेटल छ, सरी अरू सबै मेटल छ। पी ब्लकमा के छ, यो बोर्डरमा भएका अरेन्ज अरेन्ज कलर जस्ता बिचका 6, 2, 4, 6, 7वटा चाहिँ नन मेटल छ। भनेपछि मोडर्न पिरियडिक टेबलमा यसरी मेटल, नन मेटल र मेटालोइडलाई क्लासिफाई गरिएको छ। अनि 92 एटमिक नम्बर भनेको युरेनियम, युरेनियमसम्म चाहिँ प्रकृतिले दिएको हो, यो समुद्रमा, हावामा, माटोमा पाइन्थ्यो। त्यहाँदेखि उता गएपछि चाहिँ साइन्टिस्टहरूले बनाएका हुन्। भनेपछि यो हाम्रो पिरियडिक टेबलमा मेटल, नन मेटल र मेटालोइडको पोजिसन भयो। यो सबैभन्दा यतापट्टिको एस ब्लक हो, यो दुईटा, यो लिथियम, सोडियम र म्याग्नेसियम लेखेको। यतापट्टिको पी ब्लक हो, यो boron, carbon, nitrogen, oxygen, fluorine, नियोनहरू भएको यो 6वटा। एस ब्लक भनेको यो दुईटा हुन्छ। अनि यो बिचको चाहिँ यो एस र पीको बिचको यो पार्ट चाहिँ यो जुन धसेको पार्ट छ, यो डिप्रेस्ड पार्ट छ, यो खाडी जस्तो, यो पार्ट चाहिँ डी ब्लक हो। अनि यो छुट्टै तल बसेको दुईटा 14 14वटा, यो 14वटा ल्यान्थेनाइड र एक्टिनाइड भन्ने यसलाई भनिन्छ, किनकि यसको फर्स्ट एलिमेन्ट ल्यान्थेनम र सेकेन्ड चाहिँ एक्टिनम भएकोले यी 14 14वटा जुन अलग्गै तल छुट्याएर राखिएको छ त्यसलाई चाहिँ एफ ब्लक भनिन्छ, किनकि इलेक्ट्रोन भर्दै जाँदा एसमा बस्नेलाई एस ब्लक सुरुका दुईटा, अनि यतापट्टिका 6वटालाई पी ब्लक, अनि यो एस र पीको बिचका यी 10वटालाई डी ब्लक जहाँ मेटलै मात्र छन्, अनि तल अलग्गै राखेका यिनीहरू चाहिँ एफ ब्लक। यो चाहिँ हाम्रो एलिमेन्टको पोजिसन। एलिमेन्ट भनेको यही तिनवटा हुन्छ। एलिमेन्ट भन्ने बित्तिकै मेटल, नन मेटल र मेटालोइडलाई बुझिन्छ है, अरू हुँदैन। अब कम्पाउन्ड छुट्टै हो, मिक्सचर छुट्टै हो। अघि मैले सोधेको क्वेसनमा अब तिमीले यसो हेर्ने, तिमीलाई कसैले क्वेसन सोध्यो अथवा एक्जाममा क्वेसन आएपछि इन्ट्रान्समा भने जस्तै what is gold भन्यो भने यहाँ यसो हेर्ने, पिरियडिक टेबलमा गोल्ड छ कि छैन त भन्दाखेरि गोल्ड छ, कहाँ छ ल हेर त कहाँ छ, ल कसैले मलाई भन त कता छ गोल्ड। कप्परको फ्यामिलीमा हेर त तल कप्पर छ पहिलो सियु, कप्परको ठ्याक्कै तल सिल्भर छ एजी, सिल्भरको ठ्याक्कै तल के छ एयु, एयु भनेको गोल्ड। भनेपछि अब तिमीलाई यहाँनिर के पानी यहाँ छ, वाटर भनेर काहीँ छ यो पिरियडिक टेबलमा, हावा भनेर यहाँ काहीँ छ एयर, स्टिल भनेर यहाँ काहीँ छ, जस्तो हामी स्टिलको प्रचारहरू देख्छौँ नि टिभीमा, स्टिल, स्टिल यहाँ छ छैन, रस्ट छ खिया छैन, दुध दही छ यहाँ कतै छैन, पानी छ छैन, सल्फ्युरिक एसिड छ छैन, भनेपछि यिनीहरू एलिमेन्ट होइन। पिरियडिक टेबलमा भएका मात्र एलिमेन्ट हुन्। तिमीले लेखे पनि हुन्छ कपीमा, पछि तिमीलाई कन्फ्युज पारिदिन्छ एक्जाममा। एक्जाम भनेको अलिकति डिफिकल्टी लेभल चाहिँ केही क्वेसन सबैले मिलाउने खालको हुन्छ एभरेज, केही क्वेसन एकदम कमजोर विद्यार्थीले मिलाउने हुन्छ भने केही क्वेसन चाहिँ एकदमै जिनियस र ट्यालेन्ट मान्छेले मात्र मिलाउने गरी बनाएको हुन्छ। एक्जाम भनेको हो त्यस्तो हो, कमजोरलाई पनि हेरिन्छ, एभरेजलाई पनि हेरिन्छ र अत्याधिक जान्नेलाई पनि हेरिन्छ। त्यो अत्याधिक जान्नेलाई हेर्ने क्वेसन कमजोर र अरूले नमिलाउन सक्छन्। त्यही भएर मैले के भने अघि क्वेसन सोधेको थिएँ, एयर के हो? हावा, हाम्रो बाहिरको हावा, हावा मिक्सचर हो। पानी के हो? पानी कम्पाउन्ड हो। ग्लुकोज के हो? ग्लुकोज, हामी ग्लुकोज खान्छौँ नि, डाबर ग्लुकोज भन्छ नि, टिभीमा पनि प्रचार आउँछ नि। ग्लुकोज के हो? चिनी के हो? चियामा हाल्ने चिनी के हो? सिमेन्ट के हो? यस्ता चिजहरू तिमीलाई सोध्यो भने त्यहाँ तिमीले एलिमेन्ट भन्न मिल्दैन। एलिमेन्ट भन्ने हो भने पिरियडिक टेबलमा त्यसले ठाउँ पाएको हुनुपर्छ। पिरियडिक टेबलमा भएका मात्र एलिमेन्ट हुन्छन्, त्यहाँ नभएका कहिले पनि एलिमेन्ट हुँदैन। किनभने एलिमेन्ट भनेको तिन खालका हुन्छन्, मेटल, नन मेटल, मेटालोइड भनेर क्लासिफाई गरिन्छ। एलिमेन्ट हुनको लागि पिरियडिक टेबलमा राखेकै हुनुपर्छ, बसेकै हुनुपर्छ, साइन्टिस्टहरूले त्यहाँ राखेकै हुनुपर्छ। अब यहाँनिर म त काहीँ हावा देख्दिनँ, पानी देख्दिनँ, सिमेन्ट देख्दिनँ, टुथपेस्ट देख्दिनँ, डिटोल देख्दिनँ यहाँ भने तिनीहरू एलिमेन्ट होइनन्। तिनीहरू कि कम्पाउन्ड होलान् कि मिक्सचर होलान्। कम्पाउन्ड र मिक्सचरको पोजिसन पिरियडिक टेबलमा हुँदैन। पिरियडिक टेबलमा पोजिसन हुन्छ भने केवल एलिमेन्टको मात्रै हुन्छ, जसलाई हामी नेपालीमा तत्त्व भनेर चिन्छौँ। तत्त्व तिन खालका, धातु, अधातु र अर्धधातु। इङ्ग्लिसमा मेटल, नन मेटल र मेटालोइड।
अनि सिम्बोल दुई अक्षरका नि हुन्छन्, एक अक्षरका नि हुन्छन्, तीन अक्षरका पनि हुन्छन्। यो पिरियडिक टेबल ध्यान दिएर हेर, सिम्बोल बढीमा कति अक्षरका हुन्छन् भनेर क्वेसन सोध्यो भने बढीमा तीन अक्षरसम्म हुन्छ। यो पछाडिपट्टि साइन्टिस्टले बनाएका युयुटी, युयुक्यू हेऱ्यो भने यो तीन अक्षरको हो। अनि hydrogen H, boron, carbon, nitrogen, oxygen, fluorine एक एक अक्षरको छ। फेरि क्याल्सियम दुई अक्षरको छ, स्क्यान्डियम दुई अक्षरको छ, जिङ्क दुई अक्षरको छ। भनेपछि एक अक्षरको पनि हुन्छ सिम्बोल, दुईटा लेटरको पनि हुन्छ र पछाडिका यी पाँचवटा चाहिँ तिनवटा लेटरको पनि हुन्छ। तर जे भए पनि फर्स्ट लेटर चाहिँ सधैँ क्यापिटल नै हुन्छ अनि सेकेन्ड र थर्ड लेटर स्मल हुन्छ। अनि केही गरी दोहोरियो भने अनि हामीले सेकेन्ड, थर्ड र लास्ट लेटर लिन्छौँ। जस्तै यहाँ बेरिलियमलाई बिई, बोरोनलाई बी, किनभने यो त दोहोरियो नि त। फेरि दोहोरिएपछि हामीले फरक देखाउनको लागि अनि दोस्रो, तेस्रो, बिचको, अन्तिमको अक्षर लिनुपर्छ। जस्तै कार्बनलाई सी, अब क्याल्सियमलाई पनि सी भनौँ भने त त्यो त कन्फ्युज भयो, त्यही भएर क्याल्सियमलाई सिए भनियो, होइन? अनि क्युरियम, म्याडम क्युरीले पत्ता लगाएको एउटा एलिमेन्ट छ, उहाँको सम्मानमा त्यो क्युरियमलाई चाहिँ सिएम। तलपट्टि हेर त, एफ ब्लकको 1, 2, 3, 4, 5, 6, 7, 8मा हेर, अमेरिकियम पछि क्युरियम। भनेपछि यसरी कार्बन, क्याल्सियम र क्युरियम म्याडम क्युरीको सम्मानमा दिएको एलिमेन्ट। भनेपछि यसरी हामीले के बुझ्यौँ भने एउटै अक्षर छ भने त्यो कन्फ्युज नहोस् भनेर यसो गरिन्छ। अब यति भनिसकेपछि अब तिमीले बुझ्यौ होला, पिरियडिक टेबलमा भएका मात्र एलिमेन्ट हुन्, पिरियडिक टेबलमा नभएका एलिमेन्ट हुँदैनन्। जस्तै हावा, पानी, फलामको खिया, दुध, दही, एसिडहरू, यिनीहरू बेसहरू, साबुनहरू, फर्टिलाइजरहरू पिरियडिक टेबलमा छैनन्। छैनन् भनेपछि तिनीहरू एलिमेन्ट होइनन्। यसरी बुझ्ने। एलिमेन्ट हुनको लागि उनीहरू कहाँ हुनुपर्छ? पिरियडिक टेबलमा सूचीकृत हुनैपर्छ। They must be listed at periodic table at any cost, otherwise we cannot call it element. Then probably they may be compound or they may be mixture. And compound, it can be organic compound or inorganic compound, doesn't matter. Mixture, it can be homogeneous mixture or heterogeneous mixture, doesn't matter. तर एलिमेन्ट हो भने चाहिँ पिरियडिक टेबलमा राखेकै हुन्छ, बसेकै हुन्छ, हैन? त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ हामीले एलिमेन्ट, कम्पाउन्ड, मिक्सचर चिन्ने चाहिँ तरिका त्यो हो। र अब तिमीले एक्जाममा मैले भनिहालेँ, दुध, दही, एसिड, सिमेन्ट, फर्टिलाइजर, युरिया अथवा यस्तै रस्ट सोध्यो भने तिनीहरू एलिमेन्ट होइन। एलिमेन्ट भएको भए पिरियडिक टेबलमा स्थान पाउँछ उसले, भएन भनेपछि पाउँदैन। भनेपछि तिनीहरू अरू नै केही हो, मिक्सचर होला, कम्पाउन्ड होला, कम्पाउन्डमा पनि अर्ग्यानिक, इनअर्ग्यानिक होला। अब यो एटम, मलिक्युल्स, यो स्कुलदेखि पढेको चिज, सबैभन्दा सानो टुक्रालाई हामी एटम भन्छौँ, होइन? एटम भनेर भन्छौँ। स्मलेस्ट पार्टिकललाई एटम भन्छौँ। अनि एटम पनि पहिला पहिला त साइन्टिस्टहरूले एटम टुक्रिँदैन, सबैभन्दा सानो हो भन्थे। तर अब चाहिँ एटम चाहिँ हामी के बुझ्छौँ भने एटम पनि टुक्रिँदो रहेछ भनेर, एटम पनि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनमा टुक्रिन्छ भन्ने कुरा चाहिँ साइन्टिस्टहरूले प्रुफ गरेर नोबेल प्राइजै पाइसकेका छन्, इलेक्ट्रोनको चार्ज, मास निकालेर। पहिला चाहिँ एटम टुक्रिँदैन भन्ने कन्सेप्ट थियो, पछि पछि चाहिँ साइन्टिस्टहरूले स्टडी गरेर त्यो पनि टुक्रिँदो रहेछ भन्ने कन्सेप्टमा आयो। अब मलिक्युल भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि एलिमेन्टको कम्पाउन्डको स्मलेस्ट युनिट जो इन्डिपेन्डेन्टली एक्जिस्ट गर्न सक्छ र त्यसको सबै प्रपर्टी क्यारी गर्छ। जस्तै एउटा दही हो भने दहीको सबै कुरा इनहेरेन्ट गर्छ मलिक्युलले। एउटा चिनी हो भने चिनी त गुलियो हुन्छ, चिनीको सबै प्रपर्टी एउटा मलिक्युलमा पनि गुलियो नै हुन्छ। एउटा नुन हो भने नुनको मलिक्युलमा पनि नुनिलै हुन्छ। जस्तो हामी खोर्सानीको हरेक बिहा बिहामा हामी दाना दानामा पिरोपन भेट्छौँ, कागतीको हरेक रस रसमा अमिलोपन भेट्छौँ, गोबन सापको हरेक त्यो स्यालिबा स्यालिबामा विष भेट्छौँ। हो त्यस्तै मलिक्युल भनेको पनि त्यसको इनहेरेन्ट प्रपर्टी चाहिँ त्यसको मलिक्युल मलिक्युल लेभलमा पनि त्यो हुन्छ। यस्तो होइन कि मलिक्युल चाहिँ गुलियो अनि पुरा भरे उता चाहिँ अरू चाहिँ चर्को हुने, त्यो चिनी जस्तो हुने अथवा नुन जस्तो हुने, त्यो सम्भव छैन। त्यो सुगरको एउटा मलिक्युलले पनि सुगरकै स्वाद बोकेको हुन्छ, प्रपर्टी बोकेको हुन्छ। एउटा नुनको एउटा मलिक्युलले पनि नुनकै प्रपर्टी बोकेको हुन्छ। मैले अघि भनेको एक्जाम्पलहरू सम्झ्यो होला। कागतीलाई निचोर्दाखेरि हरेक रस रसमा अमिलो हुन्छ, किनभने त्यसको मलिक्युल र एटमिक लेभलबाटै त्यो प्रपर्टी इनहेरेन्ट भएर आएको हुन्छ, होइन? गोबन साहबको थोपा थोपामा विष हुन्छ भने जस्तै यो मलिक्युल भन्ने कुरा त्यस्तो हो। अब एटम र मलिक्युलमा के फरक छ त भन्दा एलिमेन्टको स्मलेस्ट अल्टिमेट पार्टिकल एटम हो, त्यसको इन्डिपेन्डेन्ट एक्जिस्टेन्स हुन पनि सक्छ, नहुन पनि सक्छ र ऊ केमिकली कम्बाइन गर्छ, इलेक्ट्रिकली ऊ न्युट्रल हुन्छ र ऊ तिनवटा फन्डामेन्टल सानो सानो पार्टिकलले बनेको हुन्छ, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनले, अनि त्यसलाई हामी एटम भन्छौँ। तर मलिक्युल चाहिँ फेरि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनले बनेको हुँदैन। एटम चाहिँ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनले बनेको हुन्छ, तिनवटा फन्डामेन्टल पार्टिकलले, तर मलिक्युल त्यसरी बनेको हुँदैन। अब मलिक्युलका टाइपहरू छन्, जस्तै एउटा मात्र एटमले बन्यो भने होमो एटमिक, जस्तै हाइड्रोजन, नाइट्रोजनहरू।
एउटा मात्रै एटम छ जस्तै हिलियम नियनमा भने मोनोएटमिक, दुईटाले बन्छ भने डाइएटमिक जस्तै हाइड्रोजन अक्सिजन नाइट्रोजन, थुप्रोले बन्छ तिनटाले बन्छ ओजोनमा पोलिएटमिक, चारवटाले फस्फरस, आठवटाले अक्टाएटमिकलाई सल्फर। अब तिमीलाई इन्ट्रान्समा सोध्ने चाहिँ यस्तो क्वेसनहरू हो, which of the following is octaatomic, which of the following is polyatomic, ozone कतिवटा एटमले बनेको छ, हेलोजन कतिवटा एटमले बनेको छ, हिलियम कतिवटा एटमले बनेको छ भन्दा वानमा टिक लाउनु पर्यो। एउटा मात्र एटमले बनेको छ भने मोनोएटमिक। प्राय ग्यासहरू दुईटाले बनेको हुन्छन्, hydrogen oxygen nitrogen halogen diatomic. अब तिनटाले बनेको हुन्छ ओजोन, O3 भनेको ओजोन हो, ट्राइएटमिक। फस्फरस चारवटा एटमले बनेको हुन्छ भने टेट्राएटमिक, सल्फर आठवटाले बनेको हुन्छ भने अक्टाएटमिक। मोलिक्युलका टाइपहरू हुन्। यो त एउटैले बन्यो होइन, तर अब कहिलेकाहीँ फरक फरक मोलिक्युल पनि हुन्छन्। जस्तै मिथेन भन्दा, मिथेन भनेको गोबर ग्यास हो, गाउँघरमा हामी कमन भाषामा यसलाई गोबर ग्यास भन्छौँ, बायोग्यास, CH4 भनिन्छ। त्यो चाहिँ एउटा मात्र एटम छैन नि त, कार्बन हाइड्रोजन दुईटा छ, हेटेरो भनेकै फरक फरक। अनि HCl पनि त्यही भयो, हाइड्रोजन र chlorine, water ammonia carbon dioxide. ग्लुकोजमा पनि त्यही भयो, तिनवटा एटम छ, कार्बन हाइड्रोजन अक्सिजन। भनेपछि यो दुई वा दुईभन्दा बढी एटम कम्बाइन भयो भने हेटेरो एटमिक भनिन्छ, एउटै मात्र एटम छ भने होमो एटमिक भनिन्छ। होमो र हेटेरो भनेको त्यस्तो हो, हेटेरो भनेको अलग अलग होइन। जस्तै काठमाडौँको पपुलेसन कस्तो हो त भन्दा हेटेरोजिनस पपुलेसन हो। यहाँ different caste, different culture, different religion, different locality, मेचीदेखि महाकालीसम्मका, पहाडदेखि तराईसम्मका सबै मान्छे बस्छन् यहाँ। भनेपछि यो एउटै जात, एउटै थर, एउटै धर्म मात्र छैन यहाँ काठमाडौँको पपुलेसनमा। भनेपछि यो हेटेरोजिनस पपुलेसन भयो हो। अब केमिस्ट्रीमा पनि हेटेरो भन्ने बित्तिकै डिफ्रेन्ट बुझिन्छ। जस्तै यहाँ एउटै एटम छैन ग्लुकोजमा, कार्बन पनि छ, कार्बनको 6वटा एटम छ, हाइड्रोजनको 12वटा छ, अक्सिजनको 6वटा छ, भनेपछि यो हेटेरो एटमिक भयो। तर हाइड्रोजन भन्दा एउटै छ। अब मिक्सचरमा पनि त्यही टेक्निक हो, मिक्सचरमा पनि हामीले त्यही टेक्निक लगाउँछौँ, होमोजिनस र हेटेरोजिनस भनेर। अब यो कम्पाउन्ड भनेको एउटा सर्टेन रेसियो रुल फलो गरेर बनाउनेलाई कम्पाउन्ड भन्छ। जस्तै दुई वा दुईभन्दा, अब कम्पाउन्ड भन्ने बित्तिकै तिमीलाई मैले कम्पाउन्ड फ्यामिली, कम्पाउन्ड एङ्गल अब उता पढेको छौ। कम्पाउन्ड भनेको के अर्थ लाग्छ भने दुई वा दुईभन्दा बढी। जस्तै ट्रिग्नोमेट्रीमा कम्पाउन्ड एङ्गल पढेको होला, कम्पाउन्ड फ्यामिली सुनेको होला तिमीले, जस्तो जुन फ्यामिलीमा हजुरबुवा बुवा आमा सबै बस्नुहुन्छ, compound family, joint family. Compound भनेको अलिक धेरै हुन्छ, एलिमेन्टमा चाहिँ एक्लो हुन्छ, सिङ्गल हुन्छ। अनि जस्तै फलाम भन्यो भने मात्रै फलाम हुन्छ, तर त्यो फलाममा अब खिया लागिसकेपछि त्यो खिया लागेको फलाम फेरि एलिमेन्ट हुँदैन। त्यो खिया लागिसकेपछि त्यसको मिक्सचर चेन्ज हुन्छ, कम्पोजिसन चेन्ज हुन्छ। तिमीले शुद्ध 24 क्यारेटको सुन बजारबाट किनेर ल्यायो, शुद्ध छ भने त्यो एलिमेन्ट हो, तर त्यसमा नक्कली सुन छ, कसैले भित्र तामा लाएर बाहिर सुनको कोटिङ मात्र गरिदिएको छ भने त्यो फेरि एलिमेन्ट होइन, त्यो त अशुद्ध भइसक्यो, त्यो त मिक्सचरमा गइसक्यो, मिसाइदियो कसैले हो। त्यसरी हामीले एनालाइसिस गर्नुपर्छ। कम्पाउन्ड भनेको दुई वा दुईभन्दा बढी एलिमेन्टलाई सर्टेन रुलबाट मिक्स गरिएको, डेफिनेट प्रपोर्सन बाई वेट। जस्तै वाटर हुनलाई हाइड्रोजन र अक्सिजनले 1:8 को रेसियोमा रियाक्सन गर्यो भने मात्रै त्यो पानी हुन्छ, नत्र त्यो पानी हुँदैन। अब कम्पाउन्ड दुई खालका छन्, अर्ग्यानिक र इनअर्ग्यानिक। मैले सुरुको क्लासमा पनि भनेको थिएँ अस्ति, लिभिङ सोर्सबाट आउँछ प्लान्ट र एनिमलबाट भने ती अर्ग्यानिक हुन्छन्, जस्तै carbohydrate, protein, fat, oil, alcohol, ether, urea. Organic farming भन्ने तिमीले सुनेकै छौ, अर्ग्यानिक खेती भन्ने सुनेकै होला। इनअर्ग्यानिक भनेको यसको ठिक विपरीत, नन लिभिङ सोर्सबाट आउँछ भने होइन, जसमा चाहिँ हाइड्रोकार्बन र त्यसको डेरिभेटिभ छैन भने त्यसलाई इनअर्ग्यानिक भनिन्छ। जस्तै mineral, rocks, air, water, NaCl, ammonium nitrate, NPK fertilizer, calcium carbonate. किनभने यहाँ न हाइड्रोकार्बन छ, न यिनीहरू रुखमा फलेको, न गाई भैँसीले दिएको। अब प्लान्ट र एनिमलबाट आएको छ भने चाहिँ अर्ग्यानिक भन्नुपर्छ। जस्तो तिमीलाई सिमेन्ट के हो भनेर जाँचमा क्वेसन सोध्यो, टुथपेस्ट के हो, सिमेन्ट के हो भन्दा सिमेन्ट गाई भैँसीले दिँदैन, रुखमा फल्दैन, स्याउ सुन्तला फले जस्तो, भनेपछि त्यो इनअर्ग्यानिक हो। हावा के हो, पानी के हो, यस्तो क्वेसन सोध्यो भने हामीले चाहिँ अर्ग्यानिक इनअर्ग्यानिक छुट्याउनलाई दुईवटा तरिका छ। एउटा लिभिङ सोर्सबाट आयो भने अर्ग्यानिक हुन्छ, अथवा अर्को तिम्रो फर्मुलामा हाइड्रोजन कार्बन देखिराखेको छौ वा त्यसको डेरिभेटिभ छ भने पनि त्यो अर्ग्यानिक हुन जान्छ। यसरी हामीले छुट्याउँछौँ। अब मिक्सचर, अब यो मैले मिक्सचर भनेको नेपालीमा मिश्रण। अब मिक्सचरको त तिमीलाई भन्नै परेन, अहिले हाम्रो बजारमा सबै मिसाएरै, कति मान्छेले डिजलमा पेट्रोल, पेट्रोलमा मट्टीतेल होइन, चामलमा ढुङ्गा, बेसारमा इँटाको धुलो यस्तो मिसाइरहेका हुन्छन्, घिउमा डाल्डा मिसाइरहेका हुन्छन्, दुधमा पानी मिसाइरहेका हुन्छन्, सेतो चामलमा सेतो ढुङ्गा मिसाइरहेका हुन्छन्। यो सबै मिक्सचर हो। हामीले बजारमा खाने चटपटेदेखि लिएर जीवनजल, हामी बिरामी हुँदा कहिलेकाहीँ जीवनजल ORS खान्छौँ, कपर सल्फेट सल्युसन, अनि जति पनि बजारमा एलोय भनेर चिनिन्छ, ब्रास, ब्रोन्ज, स्टिल, यिनीहरू मिक्सचर हो।
दुई वा दुईभन्दा बढी चिजलाई मिसाएको। र यहाँ चाहिँ कुनै रुल हुँदैन, जति मिसाउन नि मिल्छ। जस्तै दुधमा पानी मिसाउन कुनै रुल हुन्छ? हुँदैन। चामलमा ढुङ्गा मिसाउन कुनै रुल हुन्छ? हुँदैन। पेट्रोलमा डिजेल मिसाउन अथवा डिजेलमा मट्टीतेल मिसाउन कुनै रुल हुँदैन। एक थोपा मिसाए पनि मिसियो, जति मिसाए नि मिसियो भने जस्तै अब यहाँ चाहिँ रुल हुँदैन। तर कम्पाउन्डमा चाहिँ रुल हुन्छ। फेरि हाइड्रोजन र अक्सिजनलाई जति मन लाग्यो त्यति रियाक्ट गरेर पानी बन्दैन। इलेक्ट्रिसिटी चाहिन्छ, इलेक्ट्रिक आर्क चाहिन्छ र 1:8 रेसियोमा मिसायो भने मात्रै पानी बन्छ, अदरवाइज बन्दैन। कम्पाउन्ड बन्न चाहिँ म्याथमेटिकल रुल र रेसियो हुन्छ। मिक्सरमा जतिसुकै मिसाए पनि त्यसलाई मिक्सर भनिन्छ, त्यसमा कुनै जोखेर तौलिएर मिसाउनु पर्छ भन्ने रुल हुँदैन। त्यही भएर अब एक मासको छ भने होमोजिनियस, आँखाले छुट्याउन सक्दैन, उस्तै लाग्छ भने होमोजिनियस। जस्तो तिमी कपर सल्फेट सल्युसनमा छुट्याउन सक्दैनौ, यो हावामा पनि बाहिर हेऱ्यो भने तिमीले हाइड्रोजन, नाइट्रोजन, अक्सिजन कहाँ छ छुट्याउन सक्दैनौ एटमोस्फियरमा। त्यही भएर एयर होमोजिनियस मिक्सचरको उदाहरण हो। एलोय जस्तो स्टिल, हामी Jagdamba steel, Ambe steel, Laxmi steel भन्ने प्रचारहरू देख्छौँ टेलिभिजनमा, त्यो स्टिलहरू पनि मिक्सचर हो। त्यो स्टिलमा पनि हामीले के गर्न सक्दैनौँ भने स्टिलहरूमा चाहिँ आइरन, कार्बन खोजेर हेर्न सक्दैनौँ, किनभने त्यो सबै उस्तै देखिन्छ अनि उस्तै छ भने होमोजिनियस हुन्छ। अब हेटेरोमा चाहिँ प्रष्ट छुट्याउँछ। जस्तै हामी बालुवा र पानी छुट्टिन्छ, बालुवा पानीमा घुल्दै घुल्दैन, इन्सोलुबल हो। तेल र पानी, तोरीको तेल र पानी घुल्दैन, इन्सोलुबल हो। चटपटे, मिक्सचर भुजिया, चटपटेमा सबै चिज देखिन्छ नि होइन, खोर्सानी देखिन्छ, भुजा देखिन्छ, पानीपुरी देखिन्छ, अथवा त्यहाँ के के हालेको छ आँखाले छर्लङ्ग देखिन्छ। त्यसको लागि कुनै माइक्रोस्कोप चाहिँदैन, कुनै एकदमै लेन्सहरू चाहिँदैन। त्यो नेकेड आइजले नै छुट्याउन सक्छ भने हेटेरोजिनस मिक्सचर, तर छुट्याउन सक्दैन भने होमोजिनस मिक्सचर। जस्तो हामी बिरामी पर्दाखेरि ओआरएस सल्युसन खान्छौँ होइन, नवजीवन जस्तो यो जीवनजल भन्छ, डिसेन्ट्री डाइरिया चल्दाखेरि हामी त्यो एउटा सल्युसन लिएर आउँछौँ बजारबाट, त्यसमा कति चिज मिसाएको हुन्छ तर आँखाले देख्दैन, उस्तै लाग्छ। भनेपछि हामीले के गर्नु पर्यो त, आँखाले देखो भने, नेकेड आइजले देखो भने हेटेरोजिनस, देखेन, छुट्याउन सकेन भने होमोजिनस मिक्सचर। अब मिक्सचर छुट्याउने केही टेक्निकहरू छन् अनि यो जाँचमा सोध्छ, एयर के हो, जीवनजल के हो, स्टिल के हो भनेर सोध्छ। Element, compound, mixture, homogeneous mixture. अब टिक लाउनु पर्यो, होमोजिनस मिक्सचरमा टिक लाउनु पर्यो। मिक्सचर छुट्याउने के के तरिका छन्? Filtration, sedimentation, decantation, sublimation, crystallization, evaporation, distillation. यसरी हामी मिक्सचरलाई छुट्याउँछौँ। मिक्सचर छुट्याउने तरिका हो। जस्तै चिया बनाउँदा हामी किन छान्छौँ, चिया बनाउँदा छान्नु किन परेको भन्दा हाम्रो ट्याङ्क पानीमा प्युरिफाई गर्नलाई किन फिल्ट्रेसन गर्छौँ होइन? अथवा दुईवटा मसी मसी मिसिएको छ, ब्लू र रेड इङ्कहरू मिसियो, कुन टेक्निकले छुट्याउँछ लु भन त कसैले? मैले क्वेसन सोधेँ, अब बोल त। जस्तै ब्लू इङ्क, रेड इङ्क अथवा कलरहरू, पेन्टहरू, रङहरू मिसिएको छ भने कसरी छुट्याउँछौ? फिल्टर गर्छौ कि सेडिमेन्ट गर्छौ कि डिकान्ट गर्छौ कि तताउँछौ कि के गरेर छुट्याउँछौ? मसी मसीहरू इङ्क इङ्क छुट्यो भने कसरी गर्छ? अनि यो चिज चाहिँ पछि स्टाफ नर्स, एचए जता गए पनि यी चिजहरू चाहिँ कमन हुन्छ है। फेरि यो नसोच्नु म ब्रिज कोर्स पढिराखेको छु, यो चाहिँ खालि 11 क्लासको साइन्सलाई मात्र रहेछ भन्ने होइन। यो चाहिँ जता जाऊ तिमीलाई सोध्ने त्यही 10 क्लाससम्मको कोर्स र अलिअलि थोरै दुई चारवटा कुरा चाहिँ अलिकति नसुनेको टर्मिनोलोजीहरू हुन्छ। अब तिमीले मिक्सचर अफ इङ्क र मिक्सचर अफ पेन्टलाई कसरी छुट्याउँछौ? कसैले गेस गर त मिल्ने गरी। यहीँ छ, यतिमध्ये कुन गर्ने? फिल्ट्रेसन गर्ने कि सेडिमेन्टेसन गर्ने कि क्रिस्टलाइजेसन गर्ने, सब्लिमेसन, डिक्यान्टेसन, डिस्टिलेसन, इभापोरेसन, के गर्यो भने मसी मसी रङ रङ छुट्टिन्छ? अब बोल्दा भयो, मैले सोधेँ नि त एउटा क्वेसन, किन अहिलेसम्म त त्यस्तो गाह्रो छैन। बोइजहरू कसैलाई एनी आइडिया? गर्ल्सहरू? ल ठिकै छ। अब यो फ्लो चार्ट हो, त्यसको एन्सर अहिले भरे भनौँला है त। म्याटर, अब यो अघि मैले भनेको म्याटरलाई क्लासिफाई गर्ने फिजिकल वे यसरी हो, सलिडहरू तिनवटा स्टेटमा हुन्छ। केमिकल वे यो हो, इम्प्योर, होमोजिनस, हेट्रोजिनस। प्योर भनेको एलिमेन्ट र कम्पाउन्ड सधैँ प्योर हुन्छ। एलिमेन्ट फेरि तिन खालका हुन्छन्। एलिमेन्ट भन्ने बित्तिकै तिन खालका हुन्छन् है, जाँचमा यो सोधिदिन्छ। एलिमेन्ट तलका मध्ये कुन एलिमेन्ट हो? Metal, non metal, metalloid, all. कहाँ टिक लाउने लु कसैले भन त? Which of the following is an example of element भन्यो। एमा मेटल, बीमा नन मेटल, सीमा मेटालोइड, डीमा अल। कहाँ टिक लाउने? बोल बोल, अब बोल्ने बेला आयो। केमा टिक लाउने?
अलमा लाउने होला नि।
अलमा लाउने, अल, किनभने त्यो सबै हो, सबै एलिमेन्ट हो त्यो। अब which of the following is pure compound? जस्तो प्योर भनेको शुद्ध, प्योर भनेको केही पनि नमिसाएको, जस्तै हामी भन्छौँ नि यो दुध शुद्ध हो, यो मह शुद्ध हो भन्छौँ नि, केही पनि नमिसाएको प्योर हुनु पर्यो। प्योर हुनलाई एलिमेन्ट र कम्पाउन्ड, तर मिक्स गर्ने बित्तिकै त्यो अशुद्ध भयो, इम्प्योर भयो, इम्प्योर भइहाल्यो त्यो मिसाउने बित्तिकै। जस्तो नक्कली सुन होइन, दुधमा पानी हालेको, डिजलमा पेट्रोल मिसाइदिएको, अघि मैले भनिसकेँ, चामलमा ढुङ्गा मिसाएको, त्यो जति पनि मिसाइदिन्छ, अब त्यसमा कुनै ठ्याक्कै रुल हुँदैन। त्यही भएर हामीले यो वेबाट क्लासिफाई गरिन्छ। अनि यो जाँचमा पनि यो चिज हामीले बुझ्नु जरुरी छ, मिक्स के शुद्ध हो के अशुद्ध हो। यो अघि मैले भनिहालेँ एलिमेन्टहरू के हो। अनि कम्पाउन्ड भनेको दुई वा दुईभन्दा बढी हुन्छ, सल्युसनमा पनि होमोजिनस र हेट्रोजिनस हुन्छ। जस्तो यो अब तिमीलाई एक्जाममा यसरी नै सोधिदिन्छ होइन यो कुराहरू। अब ऱ्याडिकलमा चाहिँ एटम र ग्रुप अफ एटम जसमा पोजिटिभ र नेगेटिभ चार्ज हुन्छ र सिङ्गल युनिट हुन्छ, यो याद गर्नु है डेफिनेसन। एटम पनि हुनसक्छ एउटा मात्र एटम, जस्तै हाइड्रोजनमा एउटा मात्रै छ। ग्रुप पनि हुनसक्छ, जस्तै सल्फेटमा, सल्फाइटमा, कार्बोनेटमा, नाइट्रेटमा, बाइकार्बोनेट, फस्फेटमा त्यहाँ ग्रुप छ। एमोनियममा पनि ग्रुप छ, जस्तै बाइकार्बोनेटमा तिनवटा एटम छ, HCO3- तिनवटा छ, हाइड्रोजन, कार्बन, अक्सिजन होइन। एउटा एटम पनि हुनसक्छ, दुईवटा, सल्फेटमा दुईवटा हुन्छ, एस र ओ हुन्छ। क्लोराइडमा फेरि एउटै हुन्छ, कार्बोनेटमा फेरि दुईवटा हुन्छ, बाइकार्बोनेटमा तिनवटा हुन्छ, बाइफस्फेटमा तिनवटा हुन्छ। एटम वा एटम ग्रुप अफ एटमको समूह जसमा पोजिटिभ वा नेगेटिभ चार्ज क्यारी गरेको छ र रियाक्सनमा सिङ्गल युनिट जसरी जान्छ भने यस्तोलाई ऱ्याडिकल भनिन्छ। ऱ्याडिकल दुई खालका हुन्छन्, इलेक्ट्रोपोजिटिभ ऱ्याडिकल, अब यो सिनोनियम हो है, यो याद गर्नु, इलेक्ट्रोपोजिटिभ ऱ्याडिकल पनि भनिन्छ, बेसले दिने भएकोले बेसिक ऱ्याडिकल पनि भनिन्छ, मेटलबाट आउने भएकोले मेटालिक ऱ्याडिकल पनि भनिन्छ, इलेक्ट्रोलाइसिस गर्दाखेरि क्याथोडतिर कुद्ने भएकोले क्याटाइन पनि भनिन्छ। अनि यो कसरी चिनिन्छ त सर भन्छौ भने यसको लास्टमा सफिक्स आइयुएम, अस र इक हुन्छ। जस्तै हामीले एलवाई आयो भने एडभर्ब भनेर इङ्ग्लिसमा पढे जस्तै क्विकली, स्लोली होइन, एउटा रुल छ नि त। यसको पछाडिपट्टि सफिक्स के आउँछ अरे त? सफिक्स प्रत्यय उपसर्ग भनेर नेपालीमा पढेको छु नि, यसको पछाडिपट्टि सफिक्स चाहिँ जहिले आइयुएम, अस र इक आउँछ। जस्तै calcium, ammonium, lithium, beryllium, uranium, IUM आयो भने र ferrous, ferric, cuprous, cupric, stannous, stannic, plumbous, plumbic, यो तिनवटा अक्षरमा टुङ्गिन्छ। लास्टको अक्षरहरूमा आइयुएम, अस र इक आयो भने त्यो सधैँ पोजिटिभ चार्ज हुन्छ, त्यो सधैँ बेसिक रेडिकल हुन्छ, त्यो सधैँ मेटालिक रेडिकल हुन्छ, क्याटाइन भनेर हामी चिन्छौँ त्यसलाई। अब होइन लास्टमा एटी, IT, ID आयो भने चाहिँ त्यो सधैँ इलेक्ट्रोनेगेटिभ हुन्छ, नेगेटिभ चार्ज हुन्छ, त्यो एसिडले दिएको हुन्छ। जस्तो सल्फेट भनेको सल्फ्युरिक एसिडबाट आएको हो, त्यो नन मेटलले बनेका हुन्छन् तिनीहरू, र तिनीहरू इलेक्ट्रोलाइसिस गर्दा एनोडतिर कुद्छन्, एनाइन हुन्छन्। अनि यो चाहिँ सिनोनियम जस्तो सम्झिनु। जस्तै भगवान् पशुपतिनाथका चाहिँ थुप्रै नाम छन् नि, पशुपतिनाथ भन्छन्, स्वयं कसैले शिव बाबा, शिव महादेव भन्छन्, कैलाशपति भन्छन् होइन, जे भने पनि आराध्य देव भने जस्तै भगवान् पशुपतिनाथका चार पाँचवटा सिनोनियम भए जस्तै हो यो। यसमा नझुकिने, एक्जाममा तिमीलाई यो तिनटैले एउटै अर्थ क्यारी गरिरहेको हुन्छ, किनभने इलेक्ट्रोपोजिटिभ भनेको पनि पोजिटिभ हो, पोजिटिभ चार्ज भयो, पोजिटिभ हुन्छ नि, यसमा सबैमा माथि प्लस प्लस चार्ज हुन्छ। त्यो बेसले दिन्छ, बेस भनेको एनएओएचहरू बेस र अल्कालीबाट आएको हुन्छ, त्यो मेटलहरूले बनेका हुन्छन् त्यहाँ मेटल होइन। अनि क्याथोड र आयन इलेक्ट्रोलाइसिस गर्दा पोजिटिभतिर जाने भएकोले क्याटायन भनिन्छ। भनेपछि यसमा इलेक्ट्रोपोजिटिभ रेडिकल भन्नुको कारणै यसले पोजिटिभ चार्ज क्यारी गर्यो, अनि इलेक्ट्रोनेगेटिभ भन्नुको कारणै यसले नेगेटिभ चार्ज क्यारी गर्यो। अनि भ्यालेन्सी भनेकै के हो भने जति पोजिटिभ र जति नेगेटिभ चार्ज छ त्यो नै त्यसको भ्यालेन्सी हो। जस्तै यहाँ जिङ्कमा दुईवटा प्लस देख्यौ, जिङ्कको भ्यालेन्सी 2 हो, संयुजता भन्छ नेपालीमा चाहिँ। सोडियममा एउटा देख्यौ, भ्यालेन्सी 1 हो। एल्युमिनियममा तिनवटा प्लस देख्यौ, एल्युमिनियमको भ्यालेन्सी 3 हो। एमोनियममा एउटा प्लस देख्यौ, त्यसको भ्यालेन्सी 1 हो। सल्फेटमा दुईवटा माइनस देख्यौ, भ्यालेन्सी 2 हो। कार्बोनेटमा दुईवटा देख्यौ, 2 हो। क्लोराइडमा एउटा नेगेटिभ चार्ज देख्यौ, भ्यालेन्सी 1 भयो। बाइकार्बोनेटमा एउटा छ, 1 भयो। फस्फेटमा तिनवटा छ, 3 भयो। जति चार्ज क्यारी गरेको छ त्यो रेडिकलले त्यसको माथिपट्टि पावरमा त्यति नै त्यसको भ्यालेन्सी हो। त्यसलाई हामी भ्यालेन्सी पत्ता लगाउने रुल हो। अनि कसरी चिन्ने त पोजिटिभ कि नेगेटिभ चार्ज हुन्छ? लास्टमा आइयुएम, अस र इक भन्ने हुन्छ। अनि त्यो भयो भने पोजिटिभ हो जहिले, होइन एटी, IT, IT जस्तै त्यो चाहिँ नेगेटिभ हो। जस्तो मैले अझै एक्जाम्पल दिएको छु, आइयुएममा टुङ्गेकाहरू एमोनियम, क्याल्सियम, एल्युमिनियम, तर यसमा एक्सेप्सन अपवाद भनेको जिङ्क र हाइड्रोजन हो। जिङ्क चाहिँ जिङ्कियम हुँदैन, हाइड्रियम भन्ने हुँदैन। अनि अस र इकमा टुङ्गिने यो छवटा हो, क्युप्रस, हरस।
यो चाहिँ रुल हो क्या। तिमीले जस्तो स्कुलमा नाउन, भर्ब, एडभर्ब पढ्दाखेरि सफिक्सहरू अनुसार पढ्थ्यौ नि, होइन? सफिक्स हुन्छ भनेर पढ्थ्यौ, त्यस्तै एउटा नियम हो। केमिस्ट्रीमा को सफिक्स हो। अब केमिस्ट्री हो, केमिस्ट्रीको सफिक्स आउँछ, या इङ्ग्लिसको सफिक्स, अब नेपालीको सफिक्स, अरूको सफिक्स आउँदैन। केमिस्ट्री भएकोले केमिस्ट्रीको सफिक्स आउँछ। अनि नेगेटिभ चार्ज हुनको लागि चाहिँ लास्टमा AT sulphate, carbonate, nitrate, phosphate, bicarbonate, IT sulphide, nitrite का, अनि ID sulphide, oxide, fluoride, chloride, hydride, यसरी आउँछ। अनि यो दुईटा फरक फरक चिज हो। मैले there is a difference between लेखेँ नि, सुरुको न्युट्रल हो, उताको चार्ज हो। जस्तै एल्युमिनियम र एएल प्लस प्लसमा फरक छ, अक्सिजन र अक्साइडमा फरक छ। सुरुको न्युट्रल हो, उताको चाहिँ लस र गेन गरेपछि बनेको चार्ज हो त्यो चार्ज। अनि यो सिनोनियमहरू ख्याल गर्नु। सिनोनियम भनेको इङ्ग्लिसमा जुन पढ्छौ नि, जस्तै यो आयन्स भनिन्छ, रेडिकल भनिन्छ, चार्ज पार्टिकल भनिन्छ, यो सिनोनियम हो। सिनोनियमलाई तिमीले एकदमै ख्याल गर्नुपर्छ। एक्जाममा यही सिनोनियमै सिनोनियम राखेर झुक्क्याइदिन सक्छ। कसरी चिन्ने त? यो सफिक्स हेरेरै चिन्ने, लास्टमा के छ भनेर यसरी चिन्ने। अब मैले यो तिमीलाई होमवर्क पनि दिएको थिएँ। अब यो भ्यालेन्सीहरू पनि तिमीले कतिवटाले कम्बाइन गर्न सक्छ, त्यो कम्बाइन गर्ने क्यापासिटीलाई भ्यालेन्सी भनिन्छ पुरानो डेफिनेसन अनुसार। अहिलेको हिजो आजको डेफिनेसन अनुसार चाहिँ कति इलेक्ट्रोन लस र गेन भयो त्यसलाई भनिन्छ। र यो भ्यालेन्सीहरू पनि अब हिलियमको इनर्ट ग्यास जतिको जिरो हुन्छ। अनि भेरिएबल भ्यालेन्सी भनेको दुईवटा भ्यालेन्सी हुने भनेको यो छवटाको हो, copper, silver, gold, tin, lead, मर्करीको चाहिँ अस र इक भनेर दुईवटा भ्यालेन्सी हुन्छ, अरू कसैको हुँदैन। फेरि जस्तै सोडियमले 1 लाखवटा 1 करोडवटा कम्पाउन्ड बनायो भने पनि उसको भ्यालेन्सी एक नै हुन्छ, होइन? हाइड्रोजनले 1 करोड कम्पाउन्ड बनायो भने पनि एक नै हुन्छ, किनकि त्यो भ्यालेन्सी चेन्ज हुँदैन। तर यो copper, silver, gold, tin, lead, mercury, iron यसको चाहिँ चेन्ज हुन्छ। यसको चाहिँ दुईवटा भ्यालेन्सी, एउटा लो भ्यालेन्सी भयो भने अस हुन्छ, फेरस, क्युप्रस, होइन? हाई भयो भने चाहिँ इक हुन्छ। यहाँ एउटा मिस्टेक भएछ, यो सिल्भर चाहिँ होइन, यहाँ सरी, यहाँ सिल्भर पनि टाइप भएछ र यहाँ गर्दाखेरि सिल्भरको चाहिँ कन्सट्यान्टै हुन्छ। यसलाई म भरे डिलिट गरिदिउँला है त। सिल्भर चाहिँ कन्सट्यान्ट भ्यालेन्सीमा पर्छ, त्यहाँ एउटा बढी टाइप भएछ। Copper, gold, tin, lead, mercury, आइरनको चाहिँ दुई खालको भ्यालेन्सी, एउटा तल्लो भ्यालेन्सी हुँदा लास्टमा ओयुएस हुन्छ क्या, फेरस, क्युप्रस, स्ट्यानस, प्लम्बस, अरस। अनि अलिकति भ्यालेन्सी बढी हुँदा इक हुन्छ, जस्तै ferrous sulphate, ferric sulphate, cuprous sulphate, cupric sulphate, aurous, auric, त्यसरी जान्छ यिनीहरूको। यो छवटा बाहेक बाँकी सबैको भ्यालेन्सी चाहिँ फिक्स्ड हुन्छ। अनि helium, neon, argon, krypton, xenon, रेडनको valency zero हुन्छ, किनभने उनीहरूले कम्बाइन गर्न सक्दैन, कम्बाइन गर्ने क्यापेसिटी हुँदैन। अनि रेडिकलको चार्ज हुन्छ, तर भ्यालेन्सी चाहिँ 0, 1, 2, 3, 4, 5, 6, 7। भ्यालेन्सी कहिले माइनसमा हुँदैन, भ्यालेन्सी कहिले डेसिमलमा हुँदैन, होइन? अनि यो एउटा अक्सिडेसन नम्बर भन्ने पछि म पढाउँछु, त्यो अक्सिडेसन नम्बरसँग कन्फ्युज हुन्छ, त्यो अर्को च्याप्टरमा आउँछ। न्युट्रलाइजेसन र एसिड बेस रियाक्सन पनि हामीले पछि पढिहाल्छौँ। सल्ट भनेको चाहिँ एसिड र बेसिक रेडिकलले बनेको हुन्छ। यो अहिले मैले जुन इलेक्ट्रो पोजिटिभ, इलेक्ट्रोनेगेटिभ रेडिकल भने त्यो त्यसको लागि हो। अब केमिस्ट्रीमा पनि अपवादहरू थुप्रै छन्, केमिस्ट्रीमा पनि रुलहरू ब्रेक हुन्छ। जस्तै यहाँनिर कार्बन एउटा एक्सेप्सन केस हो, कार्बनमा यो चारवटा युनिक फिचर हुन्छ। सबै ग्यासहरू डायटोमिक भए पनि यिनीहरू इनर्ट ग्यासहरू चाहिँ फेरि के हुन्छ, मोनोएटोमिक हुन्छ। सबै मेटल सलिड हुन्छ तर मर्करी लिक्विड हुन्छ। हिलियम पी ब्लकमा भए पनि 1s2 configuration हुन्छ। यस्ता एक्सेप्सन केसहरू हामीले याद गर्नुपर्छ। केमिस्ट्रीमा पनि काहीँ काहीँ अपवादहरू आउँछन्, नियमहरू ब्रेक हुन्छ। एक्सेप्सन केस भनेको तिमीले बुझ्छौ होला सायद, त्यो तिमीले ग्रामरमा, व्याकरणमा अथवा नेपालीमा अरूतिर पनि धेरै एक्सेप्सन केसहरू सुनेको छौ। जस्तो सुकै इमर्जेन्सी भए पनि, लकडाउन भए पनि एम्बुलेन्स, फोहोरको गाडी, दुधको गाडी, दमकलहरू कुद्न पाउँछ, पुलिसको गाडी कुद्न पाउँछ, किनभने तिनीहरू एक्सेप्सन भेहिकल हो, इमर्जेन्सी पर्पसको भेहिकल हो, तर अरू गाडी कुद्न पाउँदैन भने जस्तै अब यो एक्सेप्सन is everywhere. साइन्समा पनि एक्सेप्सन छ। एक्सेप्सन भन्ने खालि त्यो ग्रामरमा प्रिपोजिसन, आर्टिकल पढ्दा मात्रै आउने होइन कि हार्ड साइन्समा पनि कतै कतै एक्सेप्सन केसहरू भेट्छौँ हामी, त्यस्ता एक्सेप्सन केसहरू भेटिन्छ। अब यस्ता किन एक्सेप्सन केस भयो भन्ने कुरा चाहिँ हामी अहिले डिटेलमा बुझ्नु पर्दैन, पछि पढिहाल्छौँ। अब मैले सरर र एक दुईवटा क्वेसनहरू क्विज खेलाएँ। फर्स्टको एन्सर के हुन्छ अब, अनि म सकिदिन्छु है त। ल भन।
C.
C, first letter capital, second cobalt. अब भेरिएबल भ्यालेन्सी कसले देखाउँछ? अब जसले भने पनि भयो। अब मैले ओपन गरिदिएँ।
All of above.
All of the above, सबैले देखाउँछ भ्यालेन्सी, अल सबैले देखाउँछ। अनि किङ अफ केमिकलको फर्मुला के हो?
H2SO4।
Good.
H2SO4।
अब त्यो which of the फलोइङलाई मैले सर्टकटमा त्यो कुन चाहिँ जिरो भ्यालेन्ट हो? जिरो भ्यालेन्ट भनेको भ्यालेन्सी जिरो कसको छ?
हिलियम।
Good, both A and हो।
C, both A and B.
ल, अब अर्को।
Helium, I think, sir.
Duplet element कुन हो, बाहिर दुई भएर स्टेबल हुने?
Helium.
Helium, ठिक छ। आइयुपिएसी को फुल फर्म कुन हो?
Option C.
International Union of Pure and Applied Chemistry.
A sir, A.
त्यहाँ हेर, त्यो अफलाई इन अनि उता अफ अनि एन्डलाई एम्परसेन्ड, त्यस्तो हुँदैन, ए हुन्छ है। त्यो अफ र एन्ड पनि मिल्नुपर्छ, ए हो। त्यो एम्परसेन्ड दिन पाइँदैन, अफ इन एट गर्न पाउँदैन, प्रिपोजिसन पनि मिल्नुपर्छ। इलेक्ट्रोपोजिटिभ रेडिकल कुन हो?
Both A and B.
Both A and B, sir.
Both A and C किन भएन? ल, मलाई लजिक देऊ।
किनभने यसमा सर कुनै पनि आयन छैन।
सर, सीमा त्यसको सर पोजिटिभ चार्ज
हो, गुड। त्यो चाहिँ न्युट्रल एलिमेन्ट हो।
त्यो इलेक्ट्रोनेगेटिभ हो त्यो।
त्यो होइन, त्यो चाहिँ न्युट्रल भन्छ, चार्जै छैन नि त। रेडिकल हुनलाई, आयन हुनलाई कि माथि प्लस हुनुपर्छ कि माइनस हुनैपर्छ क्या, त्यो चाहिँ चार्ज छैन। जस्तो तिमीले हातमा लगाएको सुनको सिक्रीले करेन्ट झट्का लाग्छ त? लाग्दैन नि त, त्यो त न्युट्रल हो। त्यो भनेको चार्ज नभएको हो। हामीले नुन खाँदाखेरि, पानी पिउँदा करेन्ट लाग्छ त? लाग्दैन, त्यो न्युट्रल हो। तर चार्ज भएपछि चाहिँ करेन्ट पास गर्छ। कुन चाहिँ हेटेरो एटमिक मलिकुल हो?
Option B.
Option
B.
B होइन, हेटेरो Atomic.
Yes, sir.
यो ए किन होइन? ए किन गल्ती भयो?
किनभने क्लोरिनको सर एउटा
ए त सिम्बल लेखेकै भएन त।
त्यो सिएलको एल मिलेन त्यहाँ, हेर।
सिएलको एल क्यापिटल छ।
त्यो एल हुँदै हो, त्यसरी बुझ्नुपर्छ है। तिमीले बुझाएर छ, ठिक छ, खुसी लाग्यो। कुन चाहिँ मिक्सचर हो?
I think H2 also hetero atomic molecule.
होइन, त्यो ठिक छ अहिले।
Air sir.
Air sir.
Mixture कुन हो? एयर हो, हावा मिक्सचर हो, किनभने यो वाटर एमोनिया कम्पाउन्ड हो।
एयर।
गोल्ड के हो? सुन एलिमेन्ट हो, अघि भने नि पिरियोडिकल भएको। पिभिसीको फुल फर्म के हो?
Option C.
C.
Option C.
Polyvinyl carbon chlorine chloride, C.
Chloride.
C हो, ठिक छ।
Polyvinyl chloride.
Metallic radical कुन हो?
Metallic radical.
Both A and B.
Metal.
Both A and B.
Both A. Homoatomic molecule कुन हो?
O3.
O3, किनभने एउटैले बनेको हुनु पर्यो। होमो भनेपछि, हेटेरो भनेपछि दुईटाले बनेको हुनु पर्यो, दुई वा दुईभन्दा बढी। जस्तै यहाँ ओजोन चाहिँ एउटैले बनेको छ, एउटैले।
Yes.
होइन, अब यो रिफरेन्स मैले भनिहालेँ, के के हेर्ने त। अब अहिले यहाँ सरहरूले बुकहरू दिनुभएको छ, पिडिएफहरू दिनुभएको छ होला, त्यो पनि हेर्ने। अरू त अब मैले यो अस्ति भनेकै कुरा हो। अब अनलाइनमा धेरै डिक्सनेरीहरू हुन्छ, केमिकल नोटहरू, केमिस्ट्री नोट नलेजहरू हुन्छ, सब बायोग्राफी हेर्ने, गुगल युट्युबहरू हेर्ने। ल, केही छ भने मलाई सोधे हुन्छ, नत्र चाहिँ अब मेरो टाइम चाहिँ ठ्याक्कै सकिएको छ है त। केही छ सोध्नुपर्ने? हामीले आज फर्स्ट च्याप्टर सक्यौँ, ल्याङ्ग्वेज अफ केमिस्ट्री सक्यौँ। अब भोलि म अर्को च्याप्टर स्टार्ट गर्छु। ल्याङ्ग्वेज अफ केमिस्ट्री भनेको सर र त्यही स्कुलकै रिभिजन हो, यसमा खाइ नयाँ कुरा त्यस्तो केही नै आउँदैन। 7, 8, 9, 10मा पढेको कुरा अनि पछाडि अलिअलि नयाँ नयाँ रुलहरू हामी भन्छौँ जुन 11 क्लासमा गएर पढिन्छ होइन। अब यो अब आउने च्याप्टरहरू भनेको चाहिँ अब अलिकति एडभान्स हुँदै नयाँ नयाँहरू जस्तो लाग्छ तिमीलाई। अब त्यसैको लागि भन।
सर। के अरे, यसको मेसेन्जर ग्रुप नि हो?
त्यो थाहा भएन मलाई, सरहरूलाई सोध्नुपर्छ मेसेन्जर ग्रुप छ छैन चाहिँ होइन। अब यो मैले आज कति यो क्वेसन गरेँ होइन, अब अरू चाहिँ सरहरूले पठाइदिनु भएको क्वेसन बिस्तारै हामी च्याप्टर पढाउँदै जाँदा त्यो क्वेसन पनि म इन्क्लुड गर्छु, अथवा सरहरूले एभ्री स्याटरडे एक्जाम लिनुहुन्छ होइन, त्यो सरहरूले पनि क्वेसनहरू पठाउनु भएको हुन्छ होइन। त्यो चाहिँ कति चाहिँ नपढाएको भएर मैले आज डिस्कस गरिनँ, आज पढाएको पढाएको क्वेसनहरू मैले डिस्कस गरेँ। अब त्यहाँनिर अब हामी म पढाउँदै जान्छु अनि त्यो सरहरूले दिएको क्वेसन पनि आउँदै जान्छ, त्यो बिचबिचमा हामी छलफल गर्दै जान्छौँ। अनि एभ्री स्याटरडे एक्जाममा नमिलेका क्वेसनहरू मलाई भन्ने केमिस्ट्रीमा।
Okay sir.
ल, मैले अब बाई बाई भने, टाइम सकियो है त।
सर, एकचोटि फेरि त्यो मिक्सचरकोबाट त्यो यो भिडियो सेयर गरिदिनु न।
मिक्सचरको के पावर पोइन्ट? मिक्सचरको यो भनेको
अझ अगाडिबाट।
यो हो मिक्सचर।
यहीबाट फेरि सेयर गरिदिनुहोस्। यो भयो।
यही भयो। अब यो नि पछि म यता अब सरहरूसँग तिमीलाई यो पावर पोइन्ट चाहियो भने अथवा त्यहाँ मेटेरियलहरू त बुकमा नि हुँदै हुन्छ, त्यो सरहरूसँग कुरा गरेर म मिलाउँला है त, अब कसरी प्रदान गर्न सकिन्छ। ल, मैले अब लिभ गरेँ है त सर।
यो भयो अर्को।
मैले स्टप सेयर गरिदिएँ है त। सर मैले लिभ गरेँ है सर।
के सर?
ए हस् हस्, सर आइसक्नुभयो होला, मैले लिभ गरेँ है त।
हस् हस्, आइसक्नु भयो।
Hello, good morning everyone.
Good morning.
Okay. I'm a new zoology teacher है। म तिमीहरूलाई zoology class लिइदिन्छु। अब क्लास अल्टरमा हुन्छ, तिमीहरूले सबैले रुटिन पाइसकेका छौ। ओके, कोर्स कन्टेन्ट हेर्दाखेरि है, कोर्स कन्टेन्ट हेर्दाखेरि चाहिँ हामीले अलिकति 11लाई छुन्छौँ, अलिकति 10लाई छुन्छौँ, बिचको इन्टरमिडिएट कोर्स यसमा कम्प्लिट गर्छौँ। So that let us start the class from now. अब क्लास स्टार्ट गर्दाखेरि म तिमीहरूलाई फर्स्टमा सोध्छु, what is biology? ल मलाई एउटा वर्डमा एन्सर दियो, what is biology? तिमीहरूसँगै स्टार्ट गरिदिन्छु है त। Tell me what is biology?
Biology.
Yes, you can tell me what is biology?
Biology.
मलाई जसले दिए पनि दियो, सबैको अनम्युट हो, अनम्युट गर्न मिल्दैन?
मिल्छ।
मिल्छ। ल भन त, कसले भन्ने डिफाइन बायोलोजी भन्यो भने?
Biology is the branch of science.
Biology is the branch of science which deals with what?
Study? Which can deal study?
Okay, म भनिदिन्छु है त। Biology is the branch of science which deals with the study of living organisms. बायोलोजीले अरू केहीसँग पनि डिल गर्दैन। Biology just deals with the living organisms है। अब लिभिङ अर्गानिजम्समा के के पर्छ त? What are living organisms? Living organisms may be plants also, it may be animals also.
Animal.
Okay, it may be plants also, it may be animals also. Right? Now, when we talk about the plants, we deal with the botany. हामीले यदि प्लान्ट्सको बारेमा स्टडी गर्यौँ भने we just deal with the botany. There is not anything about zoology. Zoology हामीले जहिले पनि एनिमलसँग डिल गर्छौँ भने बटनीमा हामीले जहिले पनि प्लान्टसँग डिल गर्छौँ। त्यही भएर बायोलोजीलाई फर्दर ब्रेकडाउन गर्दाखेरि it is further breakdown into botany and zoology. Botany deals with the study of plants, whereas zoology deals with the study of animals. बुझ्यो नि यहाँसम्म? Now we'll go through the zoology. म मेरो पोर्सनमा जोलोजीमा मात्र जान्छु and zoology always deals with the study of animals. Now tell me, who is the father of zoology? सुरुमा त त्यही आउनु पर्यो। Who is the father of zoology?
Aristotle.
Aristotle is the father of zoology. Then who coined the term zoology? Zoology को father हुनु र zoology term coin गर्नु different aspects हो है। Now tell me, who coined the term biology? Sorry, who coined the term zoology?
Writer sir.
Hmm? The term biology or the term zoology is coined by the two scientists, and they are Lamarck and Treviranus. Right? This is coined by two scientists, Lamarck and Treviranus. Now here I screen share गरेको छु, यहाँ हेर।
When you talk about the biology, bio means living, logos means study. So biology means study of living organisms. This biology is, यो बायोलोजीलाई फर्दर केमा डिभाइड गर्दैछ? It is divided into zoology and botany. है, zoology is the study of animals, whereas botany is the study of plants. Similarly, when we talk about the term biology, biology भनेर नाम दिएको फादर अफ बायोलोजी त एरिस्टोटलै हो, यसमा कुनै उ छैन। तर सुरुमा बायोलोजी भनेर जुन टर्म युज गरेको छ, त्यो टर्म युज गर्ने चाहिँ लामार्क र Treviranus, two scientist are there. After that, Aristotle is the father of zoology. Why? Because he made the commendable study in the zoology. Zoology मा प्राय जसो स्टडी भएकोमा 50% स्टडीमा एरिस्टोटलको कन्ट्रिब्युसन छ। So we consider him as the father of zoology. भने फादर अफ बोटनी को हो त? Theophrastus is the father of botany. So these are the questions है। यो वान मार्क्समा तिमीहरूलाई अरू क्वेसन्समा अथवा वान मार्क्समा अथवा एमसिक्यूमा आउने क्वेसन्सहरू होइन। Who coined the term biology? Who is the father of zoology? Who is the father of botany? अब हामीले बायोलोजी स्टडी गरेका छौँ। लोगस मिन्स स्टडी, जहिले पनि याद गर। अनि बायोलोजीको रमाइलो कुरा के छ भने बायोलोजीको स्टडीहरूमा 90%मा लोजी झुन्डेको हुन्छ। We study about the biology, so that 90%मा के झुन्डेको हुन्छ त? लोजी झुन्डेकै हुन्छ। And biology is the very vast subject, एकदमै भास्ट सब्जेक्ट छ। यहाँ हरेक कुराको माइन्युट स्टडी हुन्छ है। हामीले एउटा एनिमलमा सिङ्गल एउटा टाइगर ल्याऊ अथवा लियोपोर्ड ल्याऊ अथवा जुनसुकै एनिमल ल्याऊ, एउटा सिङ्गल एनिमल्समा 100वटा स्टडी गर्न मिल्छ। तिनीहरूको बिहेभियरको स्टडी गर्न मिल्छ, तिनीहरूको डाइजेस्टिभ ट्र्याकको स्टडी गर्न मिल्छ, फिडिङ हेबिटको स्टडी गर्न मिल्छ, हेबिट्याटको स्टडी गर्न मिल्छ। So that it is the vast subject. यति भास्ट छ कि यो अहिले जति लिभिङ अर्गानिजम्स छ त्यसको 15% मात्र स्टडी भएको छ भन्छ। भनेपछि अझै 85% त स्टडी गर्नै बाँकी छ है। सो ड्यु टु this बायोलोजीलाई एकदमै धेरै ब्रान्चेसमा क्लासिफाई गरिदिएको छ। एउटा स्पेसिफिक बायोलोजी पढ्ने भनेर बायोलोजी मात्रै पढिन्छ, ए बायोलोजी त हो नि भन्ने होइन। बायोलोजीमा एकदमै माइन्युट स्टडी हुन्छ, माइक्रो स्टडी हुन्छ है। हरेक टपिकमा स्टडी गर्नुपर्छ र त्यो हरेक टपिकले छुट्टा छुट्टै मास्टर्स क्लेम गरिरहेको हुन्छ। So that we discuss about the different branches of biology. यो तिमीहरूको च्याप्टरको फर्स्ट च्याप्टर। हामीले जहिले नि बायोलोजी पढ्दाखेरि सुरुमा बायोलोजीको बारेमा त स्टडी गर्नु पर्यो नि त, सिधै जोलोजीमा गएर त भएन, सिधै बोटनीमा गएर त भएन, सुरुमा बायोलोजीको बारेमा स्टडी गर्नुपर्छ। सो बायोलोजीमा डिफ्रेन्ट ब्रान्चेसहरू छ। अब म यहाँ तिमीहरूलाई यो सेयर गर्दैछु, यो हेर, काहीँ केही मैले भन्दाखेरि बुझेन भने सोध है। At first let us talk about the morphology. कसैलाई मर्फोलोजी भनेको के हो भन्ने थाहा छ?
External features of the
What is external features then? Now tell me, what is external features? कस्तोलाई External features भन्छौ?
External.
Physical appearance.
External features भनेको बाहिरबाट हेर्दाखेरि टक्क देखिने, जस्तै हामीले ऐनामा हेर्दाखेरि जति बाहिरको अर्ग्यान्सहरू हाम्रो देख्छौँ त्यसलाई हामी एक्सटर्नल फिचर्स भन्छौँ। डाइसेक्सन गर्नु परेन, काट्नु परेन। अब बाहिर गएर तिमीहरूले चरालाई हेऱ्यो भने चराको फेदर देख्छौ, अनि टेल देख्छौ, अनि त्यहाँबाट हेड देख्छौ, अनि आइज देख्छौ नि। हो, यसरी बाहिरबाट हेर्दाखेरि जति पनि अर्ग्यान्सहरू देखिन्छ त्यो अर्ग्यान्सहरूलाई के गर्ने त? त्यो अर्ग्यान्सहरूको स्टडी गर्नेलाई हामी के भन्छौँ?
Study गर्ने।
It is called morphology है।
Morphology.
एक्सटर्नल फिचर्स भनेको बाहिरबाट देख्दाखेरि हेरिने अर्ग्यान्सहरू, जस्तै हाम्रो ह्यान्ड, नोज भयो, हेड भयो, माउथ भयो, यो बाहिरबाट हेर्दाखेरि देखिने सबै अर्ग्यान्सलाई we consider it as a morphology. हामीले एनिमल्सहरू छुट्याउने पनि त्यसै गरी हो नि, प्लान्ट छुट्याउने पनि त्यसरी हो नि त।
एनिमल्स र प्लान्ट्स के गरी छुट्टिन्छ त? तिनीहरूको मर्फोलोजिकल स्ट्रक्चर हेरेर। सबैको मर्फोलोजिकल स्ट्रक्चर छुट्टा छुट्टै हुन्छ। So that if we study about the external features of living organisms, then we call it as a morphology है। Now what is anatomy then? Now what is anatomy? Anatomy भनेको study of internal structure of
Internal structure of organism.
हो। अब इन्टरनल स्ट्रक्चर भनेर कस्तो खालको स्ट्रक्चरलाई भन्ने त?
अब भित्रका पार्ट्सहरू, भित्री पार्ट्सहरू, भित्रका पार्ट्सहरू।
कस्तो खालको स्ट्रक्चरलाई इन्टरनल? भित्रको पार्ट्सहरू फेरि सबै होइन, हामीले डाइसेक्सन गरेर पुरै माइक्रोस्कोप लगाएर नहेर्ने, सर्लक्क काट्दाखेरि
हाम्रो बाहिरी आँखाले देख्न सक्ने।
है। डाइसेक्सन गर्दाखेरि अथवा डक्टरले काट्दाखेरि जब बाहिरको स्किनलाई पल्टाइदिन्छ अथवा बाहिरको अर्ग्यानलाई पल्टाइदिन्छ, तब भित्र which can be seen by our naked eyes, like as heart, kidney, lungs, intestine, stomach, urinary ब्ल्याडर्सहरू जति पनि भित्रको अर्ग्यान्स छ, त्यो भित्रको अर्ग्यान्सलाई स्टडी गर्यो भने that is called anatomy हो। Now histology and cytology, यो तिमीहरू सबैलाई थाहा छ। हिस्टो त्यो हामीले पढाएका छौँ, सेल्स पनि हामीले पढाएका छ स्कुलमा है। टिस्यु भनेको a collection of cells which perform the similar function. फेरि चार पाँचवटा डिफ्रेन्ट कलुमनर एउटा सेल, क्युबोइडल एउटा सेल राखेर हिस्टोलोजी हुँदैन, टिस्यु हुँदैन हो। A group of cells performing the similar function भयो भने histology. The cells are study of cells are called cytology. Cytology भनेको चाहिँ सिङ्गल सेल, एउटा मात्र सेलको बारेमा, सेलको इन्टरनल अर्गन्सको अर्गनेल्सको बारेमा, जसलाई हामी सेल अर्गनेल्स भन्छौँ हो, त्यसको बारेमा स्टडी गर्यो भने it is called cytology. भने हिस्टोलोजी भनेको चाहिँ त्यहाँ भएको सेल्सको फङ्सन्सहरू है, त्यहाँ भएको सेल्सको स्ट्रक्चर्सहरू र त्यहाँ भएको सेल्सको एरेन्जमेन्टहरू, त्यसको बारेमा स्टडी गर्यो भने चाहिँ it is called histology. Histology र साइटोलोजी भनेको, साइटोलोजी भनेको सेल्स, हिस्टोलोजी भनेको tissue.
Tissue.
Now genetics, what is genetics?
Genetics भनेको
अब मैले यहाँ लेखेकै चाहिँ नपढ है, यो त सबैलाई थाहा छ। अहिले मैले टु क्लासको बच्चा ल्याएर राखिदिएँ भने नि उसले यही पढिदिन्छ। तिमीहरूले बुझेको जेनेटिक्समा बुझेको कुरा के हो? किन बुझ्दै बुझेको छैन? जेनेटिक्स भन्ने वर्ड बुझेको छ कि छैन?
नै।
जिनको स्टडी गर्नेलाई जेनेटिक भनिन्छ।
हो, जेनेटिक्स भनेको चाहिँ जिनको स्टडी गर्ने। अब जिन कहाँ हुन्छ त? हामीले सेल्स अहिले भर्खर पढ्यौँ है, मैले डिस्कस गरेँ सेल्स अर्ग्यानेल्स भने, सेल अर्ग्यानेल्स भनेको सेलको भित्र हुने माइटोकन्ड्रिया, गोल्गी बडिज, लाइजोजोम्सहरू भयो, त्यहाँबाट भ्याक्युल भयो र मेन न्युक्लियस हो। यसको स्टडी गर्नेलाई हामी के भन्छौँ त? साइटोलोजी भन्यौँ भने साइटोलोजीमा जुन सेल हुन्छ, सेलको भित्र न्युक्लियस हुन्छ, न्युक्लियसको भित्र क्रोमोजोम्सहरू हुन्छ है। त्यो क्रोमोजोम्सहरूमा हेरिडिटरी मेटेरियल्स भन्छौँ हामी क्रोमोजोम्सलाई। यसले आफ्नो प्यारेन्ट्सको क्यारेक्टरहरू अफ स्प्रिङमा ट्रान्सफर गरिदिन्छ। जस्तै we resemble like our parents, हामी कतै न कतै क्यारेक्टर वाइज होस् अथवा फेस कटमा होस् अथवा कतै भए लुकमा हामी हाम्रो प्यारेन्ट्ससँग मिल्छौँ नि। किन त? किनकि हाम्रो जिनमा प्यारेन्ट्सको जिन मिक्स भएर आएको हुन्छ हो। यो जिनले के गरिदिन्छ त? हाम्रो प्यारेन्ट्सको क्यारेक्टर हामीसम्म ट्रान्सफर गर्ने काम गर्छ। यसरी जिनको बारेमा, यो क्यारेक्टरहरू स्टडी गर्ने बारेमा है, अनि सिमिलरली त्यो क्यारेक्टरहरू स्टडी गर्ने बारेमा, अनि त्यस्तै गरी कुन कुन क्यारेक्टर ट्रान्सफर हुन्छ, कुन कुन क्यारेक्टर ट्रान्सफर हुँदैन, यो सबै स्टडी गर्ने छुट्टै ब्रान्च हुन्छ र त्यो ब्रान्चलाई हामी के भन्छौँ त? जेनेटिक्स भन्छौँ। So genetics is the branch of biology that deals with the study of hereditary character भनेको प्यारेन्ट्सबाट अफ स्प्रिङमा आउने, बाबुआमाबाट छोराछोरीमा सर्ने क्यारेक्टरलाई हामी हेरिडिटरी क्यारेक्टर्स भन्छौँ र इनहेरिटेन्स भनेको चाहिँ त्यो सर्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त? इनहेरिटेन्स भन्छौँ। हो, यो स्टडी गर्नेलाई हामी के भन्छौँ? We consider it as the genetics. यहाँसम्म क्लियर छ? कसैलाई केही प्रब्लम छ?
No, miss.
छैन।
Then ecology. What is ecology?
Ecology भनेको लिभिङ अर्गानिजम र
सुन्दाखेरि सजिलो लाग्छ word. Ecology is the very easiest word, होइन त? अब हेर, हाम्रो इन्भाइरोमेन्टमा हामीले वरिपरि हेर्दाखेरि we saw living things also, we saw non living things also. हामी लिभिङ थिङ्स पनि भेट्छौँ, नन लिभिङ थिङ्स पनि भेट्छौँ। अनि हामीलाई के लाग्छ त? Living things survive due to non living things and non living things are exist due to living things. Non living things के को कारणले एक्जिस्ट हुन्छ त? के को कारणले एक्जिस्ट हुन्छ नन लिभिङ थिङ्स? लिभिङ थिङ्सले त्यसलाई मोबिलाइज गरिदिन्छ है, अनि त्यहाँबाट अर्को के गरिदिन्छ? त्यसलाई युज गरिदिन्छ। त्यसलाई साइक्लिक प्रोसेसमा के गर्छ? साइक्लिक प्रोसेसमा रेगुलेट गरिदिन्छ। त्यो भएर नन लिभिङ थिङ्स अहिलेसम्म एक्जिस्ट भएको हुन्छ अथवा रहेको हुन्छ भने हामी के गरिरहन्छौँ त? त्यही नन लिभिङ थिङ्सलाई युटिलाइज गरेर रहन्छौँ। एयर हामीलाई चाहिन्छ, वाटर हामीलाई चाहिन्छ, टेम्परेचर हामीलाई नै चाहिन्छ, सनलाइट हामीलाई नै चाहिन्छ भनेपछि यो सबै फ्याक्टर्सहरू त नन लिभिङ फ्याक्टर्स हो नि त। हो, यो नन लिभिङ फ्याक्टर्सलाई हामी के भन्छौँ त? It is called abiotic factors है। जति पनि इन्भाइरोमेन्टमा सोइल भयो, लाइट भयो, त्यहाँबाट टेम्परेचर भयो, विन्ड भयो, यो सबै फ्याक्टर्स जो चाहिँ नन लिभिङ छ, नन लिभिङ फ्याक्टर्सलाई हामी अबायोटिक फ्याक्टर्स भन्छौँ भने लिभिङ फ्याक्टर्सलाई हामी के भन्छौँ त? बायोटिक फ्याक्टर्स हो। यो बायोटिक फ्याक्टर्स र अबायोटिक फ्याक्टर्सको इन्टर रिलेसनले नै अहिलेको इन्भाइरोमेन्ट सर्भाइभ भएको छ। यो स्टडी गर्नेलाई हामी के भन्छौँ? We discuss it on the ecology. अब इकोलोजीमा हामी स्पेसिफिक प्लान्टमा पनि जाँदैनौँ, हामी स्पेसिफिक एनिमलको बारेमा पनि स्टडी गर्दैनौँ। इकोलोजीमा हामी ओभरअल लिभिङ अर्गानिजम्स र overall non living parts, overall biotic parts र ओभरअल बायोटिक पार्ट्सको बारेमा स्टडी गर्छौँ। So that is called ecology. Now another is embryology. What is embryology? कसले भन्छ मलाई? ल, यो मैले तिमीलाई चिने छैन, अहिले इन्ट्रोडक्सन पछि गरौँला। पहिले भन, what is embryology? कसैले भन्न सक्छौ?
Study about embryo, miss.
Study of what?
Embryo.
Embryo. केलाई एम्ब्रियो भन्ने त?
पाठेघर भने के भन्छ मिस?
हजुर?
पाठेघर होला सायद।
ओके, इम्ब्रोयो भनेको कस्तो हो भने बच्चा जन्मिनुभन्दा अगाडि, चाहे त्यो आमाको पेटमा होस्, चाहे त्यो अन्डाभित्र होस्, जुन डेभलप भएको फोइटस छ नि, त्यसलाई हामी इम्ब्रोयो भन्छौँ। फोइटसभन्दा अगाडिको सुरुमा हामीले स्कुलमा पनि पढाएको छ, बायोलोजीमा मेनली पढाएको छौँ, जाइगोट भनेर पढाएको छौँ है। When the male gamete and female gamete fuses, it forms zygote. त्यो जाइगोट जब के हुन्छ त? फर्दर डेभलपमेन्ट हुँदै जान्छ। एकैचोटि जाइगोटबाट बच्चा त फर्म हुँदैन हो, ऊ फर्दर डेभलपमेन्ट हुँदै जान्छ। जाइगोट भनेको ट्वाइस एन स्टेज हो, सिङ्गल सेल स्टेज हो, ट्वाइस एन सेल हुन्छ है, twice n number of chromosomes हुन्छ, त्यसलाई हामी डिप्लोइड भन्छौँ। अब त्यहाँबाट त्यो क्लिभेजमा जान्छ, त्यहाँबाट ब्लास्टुला फर्म हुन्छ, अनि ग्यास्ट्रुला फर्म हुन्छ। यसरी फर्दर डेभलप हुँदै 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 गएर बल्ल जर्म लेयर भन्ने हुन्छ। इक्टोडर्म, मेजोडर्म, इन्डोडर्म भन्ने तिनवटा जर्म लेयर हुन्छ। त्यो जर्म लेयर फर्म गरेपछि अनि बल्ल त्यहाँबाट अर्ग्यान फर्म हुन थाल्छ। हो, यो सबै पार्टलाई हामी इम्ब्रोयोलोजी भन्छौँ। हो, यसमा के भयो त? जाइगोटबाट एउटा बेबी फर्म हुन्जेलसम्मको जुन बिचको चेन्जेसहरू छ, त्यो एग लेयर्सहरूमा अन्डाभित्र हुन्छ हो। डाइरेक्ट बर्थ गर्ने एनिमल्सहरूको मदर वोमभित्र हुन्छ, तर डेभलपमेन्ट सबैमा सेम हुन्छ। हो, यस्तो खालको डेभलपमेन्टलाई हामी के भन्छौँ त? इम्ब्रोलोजिकल डेभलपमेन्ट भन्छौँ। र यो पार्ट स्टडी गर्ने पार्टलाई हामी के भन्छौँ? इम्ब्रोयोलोजी भन्छौँ। बुझ्यौ? यो इम्ब्रोयोलोजी क्लियर छ?
Yes.
Okay, अथवा तिमीहरूले इम्ब्रोयोलाई सिम्पल एन्सर दिनुपर्छ भने unborn fetus is called embryo. भ्रूण भन्छ नि झन् नेपालीमा, कसै कोही बाट छ भने भ्रूण भन्ने जुन वर्ड छ, जुन अनबर्न फोइटस भन्छ हामी, अनबर्न बेबी भन्छौँ, that is called. Now let us talk about the evolution. Vast छ यो इभोल्युसन। हामीले इभोल्युसन त अहिले अब पढ्दै जाँदाखेरि एउटा फुल च्याप्टरै पढ्छौ तिमीहरूले इभोल्युसनको। Now tell me, what is evolution? What is evolution?
कसले भन्न सक्छ? Tell me about the evolution.
Development of body.
होइन है, इभोल्युसन भनेको अब हामीलाई त थाहा छ, हामी साइन्स पढ्ने स्टुडेन्टले के गर्छौँ त? We always believe on the experiment, we never believe on the hypothesis. हामीले हाइपोथेसिसलाई त कहिले के गर्छौँ? बिलिभ गर्दै गर्दैनौँ। हामीले केलाई गरिदिन्छौँ त? केलाई बिलिभ गरिदिन्छौँ? We always believe on the experiment. जुन एक्सपेरिमेन्टल्ली प्रुभ हुन्छ त्यही साइन्सको लागि राइट हुन्छ, नभए अरू hypothesis we never believe on it. Similarly इभोल्युसनले के एक्सप्लेन गर्छ त? सिरियल्ली सुरुमा लिभिङ अर्गानिजम्स, हामी मान्छे भगवान्ले तथास्तु भनेर जस्ताको तस्तै जन्मेको मान्छे होइन हो, जस्ताको तस्तै अहिले जस्तो छ त्यस्तै फर्म भएको हो त हामी होइन नि त। हामी त सिङ्गल सेल एनिमल्सबाट डेभलप हुँदै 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 अहिले आएर एडभान्स्ड फर्ममा डेभलप भएको हो। यो प्रोसेस स्टडी गर्ने ब्रान्चलाई हामी इभोल्युसन भन्छौँ। जस्तै फर्स्ट सेल प्रोटोबायोन्स भन्छ, प्रोक्यारियोटिक सेल्स हो। फर्स्ट सेल कसरी फर्म भयो र त्यो फर्स्ट सेल फर्म भएदेखिको अहिलेसम्मको यो स्टेजसम्म कति चेन्जेस आउँदै गयो, कति डेभलपमेन्ट हुँदै गयो, कतिवटा लिभिङ अर्गानिजम्सहरू फर्म हुँदै गयो, त्यो डिटेल स्टडी गर्ने ब्रान्चलाई हामी के भन्छौँ? It is called evolution है। बुझ्यो?
Yes.
Okay, now what is physiology then? केलाई फिजियोलोजी भन्ने त? Life process in animals and plants is called physiology हो।
Life process in animal and plant. Yes.
यति लेखाएको छ नि, मैले अहिले भन्ने त टु क्लासको बच्चाले नि पढिदिन्छ नि।
अब एनिमल र प्लान्टको life process त्यही त हो नि।
Then what is life process? I'm asking what is life process? हेर है।
लाइफ प्रोसेसको जीवन चल्ने तरिका होला नि अब।
ओके, लाइफ प्रोसेस भनेको हामीले जन्मिँदाखेरि, जन्मिँदाबाट स्टार्ट हुन्छ, मरुन्जेलसम्म लाग्छ र त्यो बिचमा हाम्रो बडीले जति पनि प्रोसेस गर्छ, डाइजेसन गर्छ, रेस्पिरेसन गर्छ, सर्कुलेसन गर्छ, हो कि रिप्रोडक्सन गर्छ, हाम्रो बडी ग्रोथ हुन्छ हो। यो हरेक प्रोसेस हाम्रो बडीले सेन्स गर्छ, यो हरेक प्रोसेसलाई हामी लाइफ प्रोसेस भन्छौँ। तर बाहिरबाट हुने प्रोसेस होइन कि हाम्रो बडीले आफै गर्ने प्रोसेसलाई हामी, जसले गर्दाखेरि it consider that we are the living beings, हामी लिभिङ बिङ्स हौँ है भनेर जेले प्रुभ गर्छ त्यो डिफ्रेन्ट एक्टिभिटिजलाई हामी के भन्छौँ त? लाइफ प्रोसेस भन्छौँ हो। र यो डिफ्रेन्ट एक्टिभिटिज स्टडी गर्नेलाई हामी के भन्छौँ? फिजियोलोजी भन्छौँ। यसलाई फिजियोलोजिकल प्रोसेस पनि भन्छ। कसैले लाइफ प्रोसेसको ठाउँमा तिमीहरूलाई what is physiological process भन्यो भने different activities that we do, like as हामी जन्मिन्छौँ, जन्मिने बर्थ पनि एउटा प्रोसेस हो है। अनि similarly another is what we, अर्को भनेको we respire, हामी रेस्पिरेसन गर्छौँ, त्यो पनि एउटा लाइफ प्रोसेस हो। We digest our food, त्यो पनि लाइफ प्रोसेस हो। डाइजेसन भन्दा अगाडि we eat the food, सबैले खानेकुरा एउटै तरिकाले खान्छ भन्ने छैन नि त। प्लान्ट्सले छुट्टै गरी फुड कन्ज्युम गर्छ, एनिमल्सले डिफ्रेन्ट टाइप्सबाट फुड कन्ज्युम गर्छ। त्यो सबै हामी केमा राखिदिन्छौँ त? It is the physiology है, that is the physiology. त्यसलाई हामी लाइफ प्रोसेस भन्छौँ। डाइजेसन लाइफ प्रोसेस भयो, रिप्रोडक्सन लाइफ प्रोसेस भयो, चाहे त्यो सेक्सुअल मेथडबाट होस् अथवा असेक्सुअल मेथड्सबाट होस्। These all are the physiology of the plants and animals. अनि let us talk about the taxonomy. केलाई taxonomy भन्ने त? ल भन त, what is taxonomy?
Study of
Study
identification of living organism.
Study of living organism.
Okay, taxonomy भनेको स्टडी अफ लिभिङ अर्गानिजम्स होइन, स्टडी अफ लिभिङ अर्गानिजम्स त बायोलोजी हो, कसरी ट्याक्सोनोमी हुन्छ? ट्याक्सोनोमी भनेको कुनै पनि, राइट, कुनै पनि लिभिङ अर्गानिजम्सलाई सुरुमा स्टडी गर्ने, त्यो कुन ग्रुपमा पर्छ भनेर त्यसलाई क्लासिफाई गरिदिने हो, त्यसको एक्सटर्नल स्ट्रक्चर, इन्टरनल स्ट्रक्चरको बारेमा सबै स्टडी गरेपछि फाइनलमा हामी साइन्टिफिक नेम दिन्छौँ।
तिनीहरूलाई क्लासिफिकेसन गर्ने, डिभाइड गर्ने।
त्यो होल प्रोसेसलाई हामी के भन्छौँ त? ट्याक्सोनोमी भन्छौँ है। सुरुमा यस्तो एनिमल्स, अब नयाँ एनिमल्स फेला पर्छ, अब त्यो एनिमल्सलाई त्यत्तिकै हाउडेमा कसैले नाम त दिँदैन हो। त्यो सबै एनिमल्सको बारेमा अथवा प्लान्ट्सको, नयाँ प्लान्ट्स फेला पर्यो अथवा एनिमल्स फेला पर्यो भने त्यसको बारेमा डिटेल स्टडी गरिदिने, मर्फोलोजिकल्ली, एनाटोमिकल्ली सब स्टडी गरिसकेपछि लास्टमा हामीले त्यसलाई एउटा साइन्टिफिक नेम दिन्छौँ। त्यो होल प्रोसेसलाई ट्याक्सोनोमी भन्छ। हामी के भन्छौँ त? साइन्टिफिक नेम कसले राख्छ भन्दाखेरि साइन्टिस्टले राख्छ भन्छौँ, हो त? होइन नि। सबै साइन्टिस्टले ट्याक्सोनोमिक नेम राख्न पाउँछ? जे मन लाग्यो त्यही राख्न पाउँछ त? पाइँदैन। त्यसको स्पेसिस हेर्नुपर्छ, त्यहाँबाट किङडम हेर्नुपर्छ, फ्यामिली हेर्नुपर्छ, कुन फ्यामिलीको क्यारेक्टरसँग तिनीहरूको क्यारेक्टर म्याच हुन्छ त्यो हेर्नुपर्छ र लास्टमा बल्ल नोमेनक्लेचर भन्छौँ हामी, जसलाई नाम राख्न पाइन्छ। हो, त्यो होल प्रोसेसलाई हामीले केमा स्टडी गर्छौँ त? एउटा टपिकमा स्टडी गर्छौँ and that is taxonomy. Another is pathology. What is pathology? कसैलाई केही सोध्नु छ? Now, what is pathology? केलाई pathology भन्ने? You can describe me. What is pathology?
The study about plant and animal diseases.
The study of plant and animal diseases.
Yes.
No. The disease which is caused by living organisms. त्यसलाई हामी प्याथोलोजी भन्छौँ। भाइरसले कज गराउने डिजिजेस होस् अथवा ब्याक्टेरियाले कज गराउने डिजिज होस् अथवा कुनै पनि हेलमेन्ट्स फङ्गसले कज गराएको डिजिज भयो भने त्यसलाई हामी प्याथोलोजी भन्छौँ। तिमीहरूले हस्पिटलहरूमा जान्छौ नि, हस्पिटलमा जाँदाखेरि प्याथोलोजिकल डिपार्टमेन्ट भनेर लेखा देखाएको छ कि छैन? ल्याबको बाहिरपट्टि प्रायः जसो प्याथोलोजी भनेर लेख्छ हो। अनि सिमिलरली प्याथोलोजिकल डिपार्टमेन्ट भनेर छुट्याएको हुन्छ। यो भनेको कुनै पनि लिभिङ अर्गानिजम्सको कारणले गर्दाखेरि कुनै डिजिज कज गर्छ भने त्यो पार्टको स्टडीलाई हामी प्याथोलोजी भन्छौँ। अहिलेको कोभिड पनि प्याथोलोजिकल स्टडीमा पर्छ, टिबीहरू ब्याक्टेरियाले कज गराउँछ, प्याथोलोजिकल स्टडीमा पर्छ। So it is the study of the disease which is caused by the different types of living organisms. बुझ्यौ यहाँसम्म? प्याथोलोजीसम्म क्लियर छ?
Yes, ma'am.
Okay. Then let us talk about the paleontology. What is paleontology? What is paleontology? कसले भयो? अब स्टडी अफ फोसिल्समा यी छ, फेरि मलाई त्यो एन्सर नगर। What are fossils भन नि त ल मलाई। यो त यी भइहाल्यो answer. Define fossils. What are fossils? केलाई fossils भन्न मिल्छ?
फोसिल भनेको dead body of plant and animal.
Okay, fossils भनेको रिमेनिङ पार्ट अफ भन्ने बित्तिकै त्यो फोसिल्स हुने होइन। When the dead animals are buried inside the soil, जब मरेको कुनै प्लान्ट्स होस् अथवा एनिमल्स होस्, त्यो सोइलभित्र के हुन्छ त? बेरिड भए हुन्छ, दबेर बस्या हुन्छ र त्यसको जति डिकेइङ पार्ट छ त्यो सबै डिकेड भएर गइसक्छ र जुन रिमेन पार्ट हुन्छ नि, डेडबाट डिकेड भइसकेपछि जुन रिमेनिङ पार्ट्स हुन्छ, त्यो रिमेनिङ पार्ट्स यदि फाइन्ड आउट भयो र त्यसको बारेमा स्टडी भयो भने that is called fossils हो। सो what are fossils भन्यो भने the dead and decayed remaining part of plants and animals are called fossils. बुझ्यो है? The dead and decayed remaining parts of plants and animals are called fossils. And the study of that fossils is called paleontology. Right? So when we talk about the paleontology, we discuss about the fossils. हामीले fossil fuel भनेर त स्कुलमै पढाएको छ नि, हो? फोसिल फ्युल भनेको यदि यो फोसिल्सहरू लिक्विडमा चेन्ज भयो भने पेट्रोलियम प्रोडक्ट बन्छ है, त्यो फोसिल्स फ्युल भयो। यदि त्यो फोसिल्सहरू के भयो त, त्यो फोसिल्समाथि कार्बनहरू थुप्रियो है, कार्बन डिपोजिट बन्यो भयो भने त्यो केमा चेन्ज हुन्छ त? कोलमा, कोइलामा चेन्ज हुन्छ भने यदि त्यो फोसिल्स जस्ताको तस्तै रिमेनिङ भएर बस्यो भने त्यसलाई फोसिल्स भन्छ, जुन चाहिँ साइन्टिफिक स्टडीलाई काम लाग्छ। अब फोसिल्सले के के हेल्प गर्छ त हामीलाई? फोसिल्स त भन्यौँ, डेड डिकेड रिमेनिङ पार्ट भन्यौँ, अनि यसको स्टडीलाई प्यालेन्टोलोजी पनि भन्यौँ। अब जुन प्रोसेसले फोसिल्स फर्म हुन्छ त्यो होल प्रोसेसलाई हामी फोसिलाइजेसन भन्छौँ। सो डिफाइन फोसिलाइजेसन भन्दाखेरि the process of formation of fossils is called fossilization है। अब यो फोसिल्स के को लागि इम्पोर्टेन्ट छ त? प्यालेन्टोलोजी किन स्टडी गर्नु पर्यो त? Why paleontology is important? यो प्यालेन्टोलोजी गरेर यो इभोल्युसनसँग लिङ्क हुन्छ हामीलाई थाहा छ, पहिला पहिलाको हड्डी भेटिन्छ, दाँत भेटिन्छ, अनि पो थाहा हुन्छ त यसरी लाइफ इभल्भ हुँदै आएको छ भनेर। नभए हामीलाई के गरी थाहा हुन्छ? हामीले डाइनोसोर्सको बारेमा पढ्छौँ, डाइनोसोर्स कहिले पाइन्छ भनेर पढाएको छ त? कुन एरामा पाइन्छ डाइनोसोर्स? मेसोजोइक एरामा डाइनोसोर्स पाइन्छ भनेर। अब डाइनोसोर्स मेसोजोइक एरामा थियो भनेर के गरी थाहा भयो? डाइनोसोर्सले मर्ने बेलामा चिठी लेखेर छोडेको त हुँदैन कि हुन्छ? म चाहिँ सेनोजोइक के मेसोजोइक एराको लास्टमा थिएँ, सेनोजोइक एराको स्टार्टिङमा थिएँ, म चाहिँ यस्तो खालको थिएँ भनेर चिठी लेखेर त छोडे होइन। हामीले चिठी पाएर त्यसको इभोल्युसन त गरेको होइन कि हो? होइन नि है। हो, यो फोसिल्स हेर, फोसिल्सकोमा जहिले पनि कार्बन र युरेनियम डिपोजिट हुन्छ है। यो कार्बन र युरेनियम कति वर्ष पुरानो हो? जस्तै मेरो बडी पछि गएर फोसिल्स फर्म भयो भने मेरो बडीको बोनमा भएको कार्बन चाहिँ अहिलेको कार्बन ठ्याक्क त्यतिखेर निकाल्दाखेरि पनि अहिलेकै डेटमा निक्लिन्छ। त्यो प्रोसेसलाई हामी कार्बन डेटिङ अथवा युरेनियम डेटिङ भन्छौँ है। हो, यो प्रोसेस, यो कार्बन डेटिङ र युरेनियम डेटिङबाट फोसिल्स कति वर्ष पुरानो हो भन्ने थाहा हुन्छ। त्यो बोन्समा भएको कार्बन कति वर्ष पुरानो कार्बन हो भन्ने थाहा हुन्छ। हो, यसरी प्यालेन्टोलोजीले डाइरेक्ट एफेक्ट गर्ने भनेको इभोल्युसनलाई हो। प्यालेन्टोलोजीबाट इभोल्युसन स्टार्ट हुन्छ है। अब अरू भनेको माइक्रोबायोलोजी। माइक्रोबायोलोजी भनेको स्टडी अफ माइक्रोब्स, स्मल जुन अब लिभिङ अर्गानिजम्स, जुन एनिमल्सहरू चाहिँ माइक्रोस्कोपिक छ, त्यो माइक्रोस्कोपिक अर्गानिजम्सको बारेमा स्टडी गर्यो भने it is called microbiology. Biochemistry, living organisms र केमिस्ट्री बिचको लिभिङ रिलेसनलाई बायोकेमिस्ट्री भन्छ। जस्तै हामीभित्र रेस्पिरेसन प्रोसेस हुन्छ, त्यो केमिकल प्रोसेसबाट हुन्छ। सिमिलरली हामीले खाना खाँदाखेरि जुन खाना पचाउँछौँ, डाइजेसन प्रोसेस हुन्छ, त्यो केबाट जान्छ त? केमिकल रियाक्सनको थ्रुबाट जान्छ। हाम्रो बडीमा हर्मोन्स हुन्छ, एन्जाइम्स हुन्छ, डिफ्रेन्ट सब्सटेन्सेसहरू हुन्छ जुन केमिकल्सहरू, इलिमेन्ट्स हो, कम्पाउन्ड्स हो। हो, यस्तोको बारेमा स्टडी गर्यो भने it is called biochemistry. अब बायोटेक्नोलोजी भनेको चाहिँ हामीले इन्भाइरोमेन्टबाट जुन लिभिङ अर्गानिजम्सहरू लिन्छौँ, त्यो लिभिङ अर्गानिजम्सलाई मोडिफाइड गरेर ह्युमन बेनिफिटको लागि युज गर्न सक्यो भने त्यो होल प्रोसेसलाई हामी बायोटेक्नोलोजी भन्छौँ है। जस्तै भ्याक्सिन बनाउँछौँ, लिभिङ अर्गानिजम्स युज गरेर बनाउँछौँ। एन्टिबायोटिक्सहरू बनाउँछौँ, लिभिङ अर्गानिजम्स युज गरेर बनाउँछौँ हो। सिमिलरली फर्मेन्टेसन टेक्नोलोजीबाट हामी अरू थुप्रै केमिकल्सहरू बनाउँछौँ, त्यो केबाट बनाउँछौँ? लिभिङ अर्गानिजम्सै युज गरेर बनाउँछौँ। हो, यसरी लिभिङ अर्गानिजम्स युज गरेर जति पनि प्रोडक्ट बन्छ र त्यो प्रोडक्टले यदि हाम्रो बडीलाई, ह्युमनलाई एफेक्ट बेनिफिट दिन्छ भने that is called biotechnology है। आज अहिले मैले पढाएको सबै टपिकहरू क्लियर छ कि छैन तिमीहरूलाई? ल मलाई भन त, आजलाई यति गरिदिन्छु म।
Excuse me, ma'am.
Yes.
बायोकेमिस्ट्रीको बारेमा एकचोटि फेरि एक्सप्लेन गरिदिनुहोस् न।
बायोकेमिस्ट्री भनेको चाहिँ हाम्रो बडीभित्र, लिभिङ बडी हो नि त, हामी बायोलोजिकल छौँ। लिभिङ बडीभित्र जति पनि चेन्जेसहरू हुन्छ, चाहे त्यो मेटाबोलिजम भन्छ हामी, डाइजेसन प्रोसेस भयो अथवा रेस्पिरेसन प्रोसेस भयो हो। सिमिलरली हाम्रो बडीभित्र हुने हर्मोन्स भयो, एन्जाइम्सहरू भयो, यो सबै केमिकल नेचरको। जति प्रोसेस हुन्छ त्यो केमिकल रियाक्सनबाट हुन्छ र जति एन्जाइम्स र हर्मोन्स हुन्छ त्यसमा केमिकल प्रपर्टिजहरू हुन्छ। हो, यसको बारेमा स्टडी गर्यो भने त्यसलाई हामी बायोकेमिस्ट्री भन्छौँ। बुझ्यौ नि? केमिस्ट्री भनेको केमिकलसँग लिङ्क भयो, बायो भनेको लिभिङ अर्गानिजमसँग लिङ्क भयो। लिभिङ अर्गानिजम्स र केमिकल्स बिचमा जुन इन्ट्रेक्सन्स हुन्छ हाम्रो बडीभित्र, त्यो होललाई स्टडी गर्यो भने that is called biochemistry. बुझ्नुभयो? यहाँसम्म केही छ?
Yes, ma'am. Thank you.
Okay, अब अरू धेरै ब्रान्चेसहरू छ, रिलेसनहरू छ है। यो सबै तिमीहरूले के गर्ने त? अब बुक सायद छ कि छैन, छ भने एकचोटि बुक हेर, नभए अब यो नोट्स चाहिँ म पछि यहाँबाट पठाइदिन्छु है त, इन्स्टिच्युटको थ्रुबाट तिमीहरूलाई पछि दिउँला है। त्यस्तो केही प्रब्लम छ कसैलाई? छ भने ह्यान्ड रेज गर, भन।
छैन।
छैन नि है। ओके, ल आजलाई म इन्ड गरिदिन्छु, अब अर्को क्लास स्टार्ट गर है त। Bye bye class.
Bye bye, miss.
Bye bye. Bye bye. Bye bye.
Good morning, everyone.
Good morning.
Good morning, ma'am.
Good morning, miss.
Good morning, ma'am.
Welcome back to English class सबैजनालाई। आज पनि हिजो अस्तिको जस्तै हामी एउटा नयाँ कुरा पढ्छौँ है। सो मैले अस्ति भनेको थिएँ तपाईँहरूलाई, हामी चाहिँ अब प्र्याक्टिकल बेस्डमा जाने, क्वेसन्सहरू चाहिँ बरु गर्ने, सल्भ गर्ने होइन, पढ्न त परिहाल्यो रुल्सहरू इङ्ग्लिसको, त्यसको साथसाथै हामी अलिकति हामीलाई आउने टाइपको क्वेसन कस्ता आउँछन् त्यसलाई प्र्याक्टिस गर्दै अगाडि बढ्नुपर्छ भनेर भनेको थिएँ। सो आज चाहिँ हामी कजेटिभ भर्ब्स पढ्छौँ। Let me begin है त, धेरै टाइम नलिकन मैले बिगिन गरेँ। कजेटिभ भर्ब्स चाहिँ के हो त भन्ने कुरा बुझ्नु पर्यो सुरुमा। अनि कजेटिभ भर्बले कसरी फङ्सन गर्छ, अरू भर्बभन्दा के डिफ्रेन्स छ होइन दुईवटा भर्ब्समा, र सेन्टेन्समा युज गर्दा कुन प्याटर्नमा युज गरिन्छ, रुल्सहरू छन् यसका केही, त्यति कुराहरू गर्छौँ र हामी यससँग रिलेटेड केही क्वेसन्सहरू पनि सल्भ गर्छौँ है त। Let's begin. सुरुमा तपाईँहरूले कजेटिभ भर्ब्स बुझ्नुभन्दा अगाडि भर्ब्स भनेको के हो भनेर बुझ्नु पर्यो। भर्ब भनेको त हामीलाई थाहा छ, थाहा नभएको होइन है। भर्बले मोस्ट अफ the केसेसमा एक्सन देखाउँछ, के काम भयो त भनेर देखाउँछ है। जस्तै I eat rice भन्ने एउटा सिम्पल सेन्टेन्स छ भने त्यसमा भर्ब it हो, त्यसले एक्सन देखायो खाएको काम होइन। त्यो के भयो त भन्दा भात खायो, खायो भन्ने एउटा एक्सन देखियो नि, त्यो भर्ब हो। अथवा कहिलेकाहीँ अवस्था देखाइदिन्छ, I am teacher, I am a teacher भन्यो भने म के हो भन्ने अवस्था देखाइदिन्छ, एम भन्ने भर्ब भयो होइन। यसरी भर्ब्सहरूको बेसिक फङ्सन भनेको एक्सन देखाउने अथवा स्टेट देखाउने त हो, तर इङ्ग्लिस ल्याङ्ग्वेजमा कजेटिभ्स अथवा कजेटिभ भर्ब्स भनेर हामीले एउटा छुट्टै टाइपको भर्ब्सहरू पढ्छौँ अथवा युज गर्छौँ। त्यो भनेको चाहिँ के हो भने यस्ता खालका भर्बले चाहिँ कुनै एउटा पर्सनले गरेको कामलाई मेन्सन गर्नुभन्दा पनि यसले के इन्डिकेट गर्छ भने एउटा पर्सनले अर्को पर्सनलाई केही गरायो भन्ने चाहिँ इन्डिकेट गर्छ। एउटा पर्सनले कज गरायो कि अर्कोले एक्सन गरोस् भनेर। सो यसमा डाइरेक्ट एजेन्टले काम गर्ने भन्दा पनि तपाईँहरूलाई दिएको सेन्टेन्समा दिएको सब्जेक्टले अर्को अब्जेक्टको थ्रुबाट अथवा अर्को पर्सनको थ्रुबाट केही गरायो भन्ने कुरा इन्डिकेट गर्नलाई हामीले कजेटिभ भर्ब्सहरू सेन्टेन्समा युज गर्ने रहेछौँ। एउटा कुरा चाहिँ भनेको डाइरेक्टली आफैले एक्सन, I it राइसमा आईले जसरी खाना खायो नि त्यसरी भन्दा पनि कजेटिभ भर्ब्सहरू युज गर्दाखेरि अर्को एजेन्ट हुन्छ जसलाई काम गराइन्छ, अर्काको माध्यमबाट हामीले चाहिँ के गर्दा रहेछौँ त काम गर्ने रहेछौँ है। त्यो हुने रहेछ, एउटा फङ्सन भनेको त्यो रहेछ। सो हामीले यसलाई बुझ्दाखेरि के कसरी बुझ्नु पर्यो भने यसमा समबडी अथवा समथिङ भन्ने चाहिँ इम्पोर्टेन्ट छ, जसलाई चाहिँ काम गराइएको छ। एउटा मान्छे छ, ए भन्ने मान्छे छ, त्यो ए भन्ने मान्छेले समबडीलाई पनि हुनसक्ला अथवा समथिङलाई पनि केही गराएको छ होइन, केही रिक्वेस्ट गरे हुनसक्छ अथवा आस्किङ गरे हुनसक्छ अथवा फोर्सिङ गरे हुनसक्छ।
त्यस्तो खालको एक्सन गराउनु नै के रहेछ त, कज गर्नु नै कजेटिभ भर्बको खास युज रहेछ। मेन फङ्सन भनेको यो रहेछ। अब यो सबै डिफ्रेन्ट टाइप्स अफ कजेटिभ भर्ब्सहरू हामीले इङ्ग्लिसमा देख्छौँ। सबै कजेटिभ भर्ब्सहरू एकदम अब युज भइराख्ने, जेनरली युज हुने र हामीले सिस्टमेटिकली बुझ्नको लागि जान्नुपर्ने चाहिँ केही छन्। सम कजेटिभ भर्ब्सको बारेमा सुरुमा जानौँ अनि सेन्टेन्समा कसरी युज हुँदो रहेछ, यसको स्ट्रक्चर के रहेछ भन्ने कुरा हामीले हेरौँ है त। हामीले धेरै जस्तो केसमा कजेटिभ भर्ब्स भनेर तपाईँलाई डिस्टेन्स साउन्ड आइरहेको छ भन्नुभएको छ। अरू स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो माइकलाई म्युटेड राखिदिनुहोस् न एकछिन है, अनि म तपाईँहरूलाई केही क्वेसन छ भने पछि सोध्न लाउँछु, त्यो गर्नु होला। Okay, so I was telling causative भर्ब्समा हामीले बेसिकल्ली यति यो तिनवटा भर्बलाई बेसिक मान्छौँ र यी भर्बसँग रिलेटेड क्वेसन्सहरू पनि हामीलाई धेरै आउँछ। सो कजेटिभ भर्ब्स भन्दाखेरि have, get, make तिनवटालाई चाहिँ हामीले पढौँ। यति तिनवटासँग रिलेटेड रुल्सहरू पढौँ अनि यी रुल्सहरूले हामीलाई अरू अरू भर्ब्सहरूको युजेसहरू पनि सजिलो हुन्छ है। प्लिज सबैजनाले अनम्युट गरिदिनुहोस् त, सरी म्युट गरिदिनुहोस् त सबैजनाले। कसै कसैको कसकोबाट आइरहेको छ मलाई थाहा भएन, तर यहाँ डिस्टर्बेन्स आइरहेको छ है। तपाईँहरू आफूले बोल्न मन लागेको बेलामा हात रेज गर्नुहोला, म तपाईँको क्वेसन्सहरू पनि रेज गर्छु। Thank you so much. Okay, causative भर्ब्सहरूमा हामी आज चाहिँ बेसिक तिनवटा have, get र मेकको युजहरू फर्मुलादेखि लिएर सबै कुराहरू म सिकाइदिन्छु अनि हामी योसँग रिलेटेड क्वेसन्स पनि गर्छौँ है त। अब हेरौँ, फर्मुला हेरौँ अथवा युजेस कस्तो रहेछ हेरौँ। यहाँ मैले तिनवटा देखाएको भर्बहरू चाहिँ डिफ्रेन्ट स्ट्रक्चर्समा युज हुन्छ। अब मेक आउँदाखेरि कस्तो स्ट्रक्चर हुन्छ, गेट आउँदा कस्तो हुन्छ र have आउँदा कस्तो हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। धेरै जस्तो केसेसमा चाहिँ have र गेटसँग रिलेटेड क्वेसन आएको देखिन्छ पहिलाका क्वेसन्सहरू हेर्दाखेरि। सो ह्याभलाई एकदमै थोरोले जाऊँ है त। Have कसरी युज गर्ने त कजेटिभ भर्ब have भनेर भन्दाखेरि हामीले ह्याभलाई युज गर्दाखेरि यो स्ट्रक्चरमा जेनरली युज गर्नु पर्यो। फर्स्ट स्ट्रक्चर हेर्नुहोस्, एउटा सेन्टेन्समा यसरी युज गर्ने रहेछौँ, सब्जेक्ट प्लस have. ह्याभको कुनै पनि जुन टेन्समा पनि हामीले युज गर्नु मिल्छ, have पनि मिल्यो, ह्याड पनि मिल्यो होइन। टेन्स अनुसार यसलाई हामीले मिलाउन मिल्ने रहेछ। त्यसपछि अब्जेक्ट र have use गर्दाखेरि हाम्रो अब्जेक्ट चाहिँ युजली पर्सन हुन्छ, मान्छेको एजेन्ट आउँछ क्या, फलानु मान्छे अथवा टिचर भनेर आउँछ, स्टुडेन्ट भनेर मान्छेसँग रिलेटेड भएर आउँछ। एन्ड लास्टमा चाहिँ बेस फर्म अफ भर्ब। अब यसरी हामीले स्ट्रक्चर्सहरू पढ्दाखेरि के निड हुन्छ भने हामीलाई कम्तीमा V1, V2, V3, V4, V5 को नलेज चाहिँ हुनु पर्यो। कति केसेसहरूमा हामीले स्ट्रक्चर चाहिँ पढाउँछौँ तर स्टुडेन्ट्सलाई के हुन्छ भने स्क्रिन सेयर भइरहेको छैन र
भइरहेछ।
यहाँनिर मलाई मेसेज आएको छ स्क्रिन सेयर गर्नुहोस् न भनेर, स्क्रिन सेयर भइरहेको जस्तो लाग्छ है मलाई। ल, अब यो फर्मुला एउटा भयो। यो फर्स्ट एउटा स्ट्रक्चर चाहिँ have आउँदाखेरि यसरी युज गर्छौँ हामीले, सब्जेक्ट प्लस have कुनै पनि टेन्समा युज गर्न सक्ने भयौँ, plus object, object normally person आउने भयो, plus base form of verb अथवा V1 भनेर बुझ्नु पर्यो है। अब त्योभन्दा पछाडि कहिलेकाहीँ क्लजेसहरू आउँछन्, फ्रेजेसहरू आउँछन्, it depends on the sentences. अब हेर्नुहोस्, म इक्जाम्पल देखाइदिन्छु एउटा दुईवटा। इक्जाम्पलमा हेर्नुहोस्, John had Alex clean the bedroom भनेको छ है। यो जोन भनेको सब्जेक्ट भयो, जसले काम गरायो, काम गर्यो। खासमा सब्जेक्ट भनेको चाहिँ एक्सन गर्ने एक्टर भनेर बुझ्छौँ। यो सेन्टेन्सको खास मिनिङमा त जोनले एलेक्सलाई काम गरायो भनिरहेको छ नि होइन। सो जोन चाहिँ सब्जेक्ट भयो, ह्याभको यहाँनिर पास्ट फर्म राख्यो, ह्याड भनेको छ है। त्यसपछि अब्जेक्टमा युजली पर्सन भन्ने ठाउँमा एलेक्स आयो अनि पछाडि चाहिँ base form of verb clean आयो। यसरी हामीले युज गर्ने रहेछौँ। John had Alex clean the bedroom भन्यो भने यो have structure as a causative भर्बले के गर्यो त, यो ह्याभले चाहिँ एलेक्सद्वारा काम गराइयो भन्ने मिनिङ दियो नि, अर्कालाई युज गरेर काम गराइयो भन्ने मिनिङ आयो। यसरी हामीले ह्याभको एउटा स्ट्रक्चर यस्तो रहेछ, यो जेनरली युज हुने स्ट्रक्चर हो। अब यसमा अरू टेन्समा पनि हेर्नुहोस्, यसरी पनि गर्न सक्ने भयो। जस्तो He always has me do his work. होइन, क्लियर चाहिँ के हुनु पर्यो भने ह्याज आयो भनेदेखि हामीले के गर्नु पर्यो त? Base form of verb use गर्नु पर्यो। अथवा ह्याभको फर्म्स कुनै पनि फर्म्स आयो भने हामीले यो एजेन्ट जुन छ नि पछाडिको, त्यसमा चाहिँ हामीले पर्सन हुनु पर्यो अथवा पर्सन छ भनेदेखि ह्याज युज गर्नु पर्यो। अनि यसरी पर्सन र ह्याज आएको छ भने उतापट्टि base form of verb use गर्नु पर्यो। यो फर्मुला चाहिँ याद गर्नुहोस् होइन। सब्जेक्ट प्लस have आएको छ र यता अब्जेक्टमा पर्सन आएको छ भने हामीले base form of verb use गर्नु पर्यो भन्ने एउटा फर्मुला रहेछ। अब यसलाई अलिकति प्र्याक्टिस गरेपछि क्लियर भइन्छ पनि। अर्को एउटा इक्जाम्पल पनि हेर्नुहोस्, फ्युचर टेन्समा भएको सेन्टेन्स छ, Mary will have Alex prepare her homework. यो पनि त्यही फर्मुलामा त्यही स्ट्रक्चरमा रहेछ। म्यारी भनेको सब्जेक्ट भयो होइन, will have भनेर ह्याभको एउटा टेन्स अनुसार मिलाएर लेखियो। त्यसपछि एलेक्स अब्जेक्टको रूपमा आएको छ, एजेन्ट पर्सन आयो, त्यसपछि प्रिपेयर भनेर बेस फर्म अफ भर्ब आयो। यसरी हामीले have causative भर्बलाई युज गर्ने एउटा फर्मुला यस्तो रहेछ। अब अघि पनि मैले भने have plus person आएको छ भने बेस फर्म अफ भर्ब राख्नु पर्यो। त्यति याद गर्नुभयो भने तपाईँको क्वेसनको कुनै पनि टाइपको क्वेसन आउँदाखेरि सल्भ गर्न सक्नुहुन्छ है। यो एउटा स्ट्रक्चर भयो। अब यसपछि अर्को स्ट्रक्चर हेरौँ। ह्याभलाई नै युज गर्ने प्यासिभ भन्छौँ हामी यसलाई। यो स्ट्रक्चरमा अलिकता डिफ्रेन्ट छ। के डिफ्रेन्ट छ भने यसमा अब्जेक्ट पर्सन नभएर थिङ भइदिन्छ, त्यति मात्र डिफ्रेन्स हो है, अरू केही पनि डिफ्रेन्स छैन, अरू सबै कुरा त्यही हो। अब्जेक्ट थिङ हुने बित्तिकै फेरि उतापट्टि भर्बको मेन भर्ब जुन युज गर्छौँ त्यसको पनि फर्म चेन्ज हुन्छ। सो हाम्रो स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने सब्जेक्ट प्लस have, अघि भने जस्तै जुन पनि टेन्समा हुन सक्ने भयो, प्लस अब्जेक्ट। यो अब्जेक्ट चाहिँ फेरि यतिखेर थिङ भइदिन्छ, अघि पर्सन भएको थियो यतिखेर सामान हुने भयो अथवा कुनै पोजिसन होइन, बोतल हुने भयो, कार हुने भयो, कुनै पनि अब्जेक्ट हुने भयो है। प्लस अब यसमा भर्ब चाहिँ फेरि हामी V3 use गर्छौँ, past participle form of verb. अब यसमा अलिकता प्रब्लमेटिक चाहिँ कतिखेर हुनसक्छ भने हामीलाई कतिवटा भर्ब्सहरूको V3 फर्मै थाहा हुँदैन, त्यतिखेर चाहिँ हामीलाई भर्ब कुन राख्ने, कुन सुइटेबल हुन्छ भनेर गर्न गाह्रो होला। त्यसको लागि हामीले के गर्नु पर्यो भने V1, V2 र V3 को नलेज चाहिँ स्पेसल्ली लिनु पर्यो। बेस फर्म अफ भर्ब र V3 form of verb अझै धेरै गर्नु पर्यो है। अब let me clarify with examples है त यसमा। ल हेर्नुहोस् है, John had his car washed भनेको छ। यहाँनिर सब्जेक्ट जोन भयो होइन, ह्याभको फर्ममा ह्याड राखेको छ पास्ट फर्म। अब यहाँ अब्जेक्ट अघि नै पर्सन आएको थियो, एजेन्ट आएको थियो, मान्छेको कुनै एउटा पर्सन होइन, कुनै ह्युमनसँग रिलेटेड कुरा आएको थियो भने यहाँनिर के आयो त, थिङ आयो, his car भनेर आयो। यसमा चाहिँ प्रायः हामी पोजिसन देखाउने गरी his car, my shoes, my umbrella भनेर यसरी युज गर्छौँ। His car भनेको छ है। अब यसमा अरू कसैको कार, अरू कसैको थिङ पनि हुन सक्ला। अब लास्टमा V3 use गर्यो, वास्ड। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब have plus person आयो भनेदेखि V1 राख्ने होइन, अनि have plus thing आयो भनेदेखि चाहिँ हामीले V3 राख्ने भनेर याद गर्नुभयो भने सजिलो हुने भयो। तर अब फेरि have भन्ने बित्तिकै have नआएर ह्याभको अरू फर्म पनि आउन सक्छ, टेन्स अनुसार चेन्ज हुन सक्छ। जस्तै he always has his work done भन्यो, यसमा पनि ह्याज आयो अनि यहाँनिर अब्जेक्ट आएको छ his work, पोजिसनको कुरा, उसँग रिलेटेड वर्क भनेर आयो र V3 आयो डन भनेर है। Similarly Mary will have her homework prepared भनेको छ, यहाँ पनि सेम थिङ छ, will have फ्युचरमा युज गरेको छ, हर होमवर्क भनेर अब्जेक्ट थिङ आयो र लास्टमा प्रिपेयर्ड भनेर V3 आयो। सो ह्याभको दुईटा स्ट्रक्चर मेन इम्पोर्टेन्ट हो। सब्जेक्ट र have use भइसके पछाडि यदि पर्सन युज भयो भने V1 र यदि थिङ युज भयो भने V3 use गर्नुपर्छ भन्ने रुल याद गर्नुहोस् है। अब तपाईँहरू यो पढिसकेपछि यो नोट्सहरू त हामी तपाईँहरूलाई प्रोभाइड गरि नै हाल्छौँ, प्रब्लम भएन। Have जस्तै हाम्रो अब नेक्स्ट कजेटिभ भर्ब चाहिँ गेट, धेरै युज हुने गेट पनि छ। गेटमा अलिकता चेन्ज छ, फेरि स्ट्रक्चर त उस्तै उस्तै हो, थोरै भर्बको कुन खालको फर्मुला, कुन खालको फर्मेट चाहिँ हामीले युज गर्छौँ भन्ने कुरा हो कि। अहिले हामीले V1 V3 use गरे जस्तै यसमा अलिकता स्लाइटली फरक छ, त्यो कुरा हेर्नुहोस्।
गेट कजेटिभ भर्ब युज गर्दाखेरि हाम्रो स्ट्रक्चर यस्तो हुन जान्छ है। सब्जेक्ट, अब ह्याभको ठाउँमा गेट त हुने नै भयो है। अब गेट पनि ह्याभ जस्तै एनी टेन्समा युज गर्न सक्छौँ हामीले, प्लस अब्जेक्ट आउने भयो अघि न हाम्रो ह्याभकै जस्तो केसमा। र यसरी अब्जेक्ट आउँदाखेरि पर्सन आउँछ युजल्ली। यसरी पर्सन आइसके पछाडि पछाडि भर्ब हामीले बेस भर्ब भनेको थियौँ नि गेट, सरी, have use गर्दा, तर यहाँ गेट युज गर्दा चाहिँ इन्फिनिटिभ फर्म अफ भर्ब हामीले युज गर्नुपर्ने हुन्छ। र यो इन्फिनिटिभ फर्म अफ भर्ब भनेको धेरै केही पनि होइन, टु प्लस बेस भर्ब नै हो। To eat, to sit, to sleep, to dance, यस्तै यस्तै। सो गेटमा गेट आउने बित्तिकै हामीले के गर्नु पर्यो त? उतातिर बेस फर्ममा अगाडि टु थपिदिनु पर्यो। त्यति मात्रै फरक रहेछ, अरू केही पनि फरक रहेनछ। ह्याभ आयो भने बेस फर्म हुने रहेछ, गेट आयो भनेदेखि के हुने रहेछ त? टु प्लस बेस फर्म हुने रहेछ अथवा इन्फिनिटिभ फर्म अफ भर्ब हुने रहेछ है। सेम इक्जाम्पल मैले दिएको छु सो that तपाईँहरू कन्फ्युजनमा नरहनुहोस्। यहाँ भनेको छ, इक्जाम्पलमा हेर्नुहोस्, "John got Alex to clean the bedroom" भनेको छ। अब यसमा त एकदम क्लियरै छ नि त, केही पनि प्रब्लम भएन। जोन भनेको सब्जेक्ट भइहाल्यो, गेटको गट राख्यौँ हामीले। त्यसपछि अब्जेक्टमा युजली पर्सन हुन्छ, पर्सनमा यहाँ एलेक्स आयो प्लस इन्फिनिटिभ। इन्फिनिटिभ भनेको to plus V1, to clean the bedroom। यति सजिलो छ। अब हामीलाई क्वेसन आउने भनेको यतातिर कि त गेट राख्नलाई आउँछ होइन, गेट राख्ने कि ह्याभ राख्ने कि के राख्ने भन्ने अप्सन आउँछ। र अर्को भनेको यही भर्ब कुन हाल्ने। प्रायः जस्तो केसेसमा चाहिँ हाम्रो भर्ब V1 राख्ने कि V3 राख्ने कि इन्फिनिटिभ राख्ने भन्नेसँग रिलेटेड क्वेसन्सहरू आएको छ। अब यो यति कुराहरू तपाईँले बुझ्नु भएपछि एकदमै सजिलो हुन्छ। अर्को इक्जाम्पल हेर्नुहोस्, सेम थिङ हो, मैले टेन्स मात्र फरक गराइदिएको छु। He always gets me to do his work। यसमा पनि सेम थिङ हो, इन्फिनिटिभ फर्म युज भएको छ, टु do. मैले अब यसमा तपाईँलाई भनिराख्नु परेन, यहाँनिर मी भनेर अब्जेक्ट पर्सनको रूपमा आएको छ है। In the same way, Mary will get Alex to prepare her homework। मैले तपाईँलाई अस्तिको क्लासमा पनि भनेको थिएँ, हाम्रो इङ्ग्लिस पढ्दाखेरि चाहिँ it is very pleasant to our ear भन्ने खालको जुन एउटा टेक्निक छ नि नेपालीहरूको, कानलाई सुन्दाखेरि यो ठिक लाग्यो आन्सर, त्यही भएर यही चाहिँ अप्सन ठिक छ भन्ने खालको, त्यसले गर्दा कति ठाउँमा हामीलाई धोका हुन्छ। सो ग्रामेटिकल रुल्सहरूसँग जानुहोस्, कति सेन्टेन्सेसहरू अथवा कति वर्ड्सहरू नै हामीलाई चाहिँ सुइटेबल भएन जस्तो लाग्छ कानलाई, तर ग्रामेटिकली चाहिँ एकदमै टेक्निकली चाहिँ त्यो मिलेको हुन्छ। Just because we are not using it, we feel like it's incorrect। त्यो भन्न खोजेँ, हामीले युज नगरेर मात्रै हो। जस्तो यस्तो खालको सेन्टेन्स हामी नर्मली युज गर्दैनौँ नि त। "Mary will have Alex to prepare her homework" भन्ने खालको सेन्टेन्स हामी डे टु डे इङ्ग्लिसमा युज नै गर्दैनौँ, किनभने यो लेभलको हाम्रो इङ्ग्लिस स्पिकिङ नै छैन। त्यति डिफ्रेन्ट तरिकाले बोल्न पर्ने अवस्था नै आएको हुँदैन कि। अलिक डिफ्रेन्ट जस्तो लाग्ला, बट this is एकदम जेन्युन स्ट्रक्चर हो, यसरी युज गरिन्छ है। अब अर्को पनि मैले ह्याभको दुईवटा स्ट्रक्चर देखाउँदाखेरि अब्जेक्टमा पर्सन आउँदाखेरि र थिङ आउँदाखेरि के डिफ्रेन्ट छ भनेर देखाए जस्तै, ओके, म तपाईँहरूको क्वेसन पनि अहिले एड्रेस गरिदिन्छु। पहिला सुरुमा रुल्सहरू पढौँ है त। यहाँनिर अर्को स्ट्रक्चरमा चाहिँ के छ त भन्दा सेम ह्याभको जस्तै स्ट्रक्चर हो। कति ठाउँमा ह्याभ र गेटलाई इन्टरचेन्जेबली पनि युज गरिन्छ। यो प्यासिभ टाइपकोमा आउँदाखेरि स्ट्रक्चर सेकेन्डमा चाहिँ ह्याभ र गेट भनेको एउटै हो, सेम हो, यसमा केही फरक छैन, हामीले इन्टरचेन्ज गर्न सक्छौँ भनेर पनि युज गरिन्छ कजेटिभ भर्बको रूपमा आउँदाखेरि चाहिँ है। अब यो स्ट्रक्चर सेम अघि नै हामीले पढेकै ह्याभ जस्तै हो, जसमा past participle form of verb लाग्छ र अब्जेक्ट चाहिँ थिङ आइदिन्छ। Subject plus get plus object plus past participle form of verb। अब यो मैले तपाईँलाई धेरै कुराहरू यसमा भनिराख्नु परेन, धेरै भनि नै सकेको छु। इक्जाम्पल हेर्नुहोस्, John got his car washed। यसमा अब्जेक्ट आएको छ थिङ, his car भनेर आएको छ, गट आयो गेटको ठाउँमा है। त्यस्तै गरी he always gets his work done। त्यस्तै गरी Mary will get her homework prepared है, यसरी आउने भयो। अब गेट र ह्याभमा कन्फ्युजन छ जस्तो मलाई लाग्दैन। एउटा प्रब्लम चाहिँ कहाँ के हुन्छ भने स्टुडेन्ट्सलाई यो गेट आउने बित्तिकै भर्बको जस्तै तपाईँहरूले बेस फर्म अफ भर्ब राखिदिनुहुन्छ, त्यहाँनिर चाहिँ त्यो एकदम पटक्कै प्रब्लम नहोस्। गेट आउने बित्तिकै र यतापट्टि पर्सन आउने बित्तिकै हामीले टु क्लिन भनेर राख्नुपर्ने हुन्छ, इन्फिनिटिभ फर्म अफ भर्ब राख्नुपर्ने हुन्छ। धेरै स्टुडेन्टले मिस्टेक गर्ने चाहिँ यो पोर्सनमा हो है। अब let me jump into another section. अब मेकको पनि युजेसहरू हेरौँ। मेक आउँदा चाहिँ कसरी युज गर्ने त, स्ट्रक्चर उस्तै हो कि केही फरक छ कि हेरौँ है त। कजेटिभ भर्ब मेकको युज चाहिँ हामीले कसरी गर्छौँ भने, अस्तिको क्लासमा पनि अलिकता मैले हिन्ट चाहिँ दिएको थिएँ। हामीले कहिलेकाहीँ तपाईँहरूले सोच्नु भएको पनि होला होइन, एउटै मिनिङ दिने चार पाँचवटा वर्ड किन छ इङ्ग्लिसमा होइन? जस्तै ब्युटिफुल भन्दा पनि एकदम राम्रो, गुड लुकिङ भन्ने मिनिङ आउँछ होइन। सी is beautiful पनि भनिन्छ, सी is gorgeous पनि भनिन्छ, सी is अलियरिङ पनि भनिन्छ। सबै वर्ड्सले भन्न खोजे त अट्र्याक्टिभ भन्न खोजे हो नि त, किन त्यस्तो गरिन्छ त होइन? I'm tired भनिन्छ, अनि त्यस्तै टायर्ड त्यो थकाइ लागेको अवस्थालाई देखाउँदाखेरि फेरि I'm exhausted पनि भनिन्छ। एउटै कुरालाई किन दुईवटा तिनवटा कुरालाई कुरा हामीले गर्ने त होइन, किन दुईवटा तिनवटा कुरा गर्ने त भन्ने खालको त्यो खालको सिचुएसन हुनसक्छ। त्यो हुँदाखेरि हामीले जहिले पनि के कुरा बुझ्नु पर्यो भने इङ्ग्लिस ल्याङ्ग्वेजमा मात्र होइन, कुनै पनि ल्याङ्ग्वेजमा चाहिँ के हुन्छ भन्दा डिफ्रेन्ट खालको कुरालाई डिफ्रेन्ट तरिकाले स्ट्रेस गर्नुपर्ने हुन्छ। I'm tired भन्दा मलाई थकाइ लागेको छ होइन, म थकित छु भन्ने मिनिङ आयो। तर I'm exhausted भन्दा म एकदम थाकेको छु भन्ने अलिकति बढी फोकस आयो कि त्यो बढी फोकस गर्न, अथवा ब्युटीलाई पनि I'm beautiful भन्दाखेरि म अथवा सी is beautiful भन्दा उनी राम्री छिन् भने भयो, सी is gorgeous भन्दा एकदमै राम्री लाग्यो भन्ने खालको हुन्छ नि। त्यो खालको खालि स्ट्रेस दिनको लागि मात्रै हो, त्यो चाहिँ बुझ्नु पर्यो। So I was trying to tell that make भनेको चाहिँ के हो त? मेक have र गट भन्दा अलिकति स्ट्रङ्गर मानिन्छ इङ्ग्लिसमा, that's all. अथवा अलिकता हामीले अझ बढी फोकस गर्नु पर्दाखेरि चाहिँ मेक बेटर देखिन्छ, ह्याभ भन्दा गेट भन्दा चाहिँ मेकलाई स्ट्रङ्गर कजेटिभ भर्ब हो भनेर हेरिन्छ, अरू कुरा केही पनि छैन। र यसको पनि स्ट्रक्चर हेर्दाखेरि सेम नै हुन्छ, स्ट्रक्चर यसमा केही पनि फरक हुँदैन। र एउटा कुरा चाहिँ के फरक हुन्छ भने मेक भन्ने कुरा आयो भनेदेखि अब्जेक्टमा चाहिँ हाम्रो अलवेज पर्सन हुन्छ, यसमा अब्जेक्ट थिङ राख्न पाइँदैन है, अरू कुरा केही पनि फरक छैन। सब्जेक्ट आयो, मेक आयो, त्यसपछि अब्जेक्ट आउँछ अरू सेन्टेन्सेसमा जस्तै। र यो अब्जेक्टमा हामीले गेटमा र ह्याभमा जस्तो थिङ्सहरू राख्न, सामान राख्न पाइएन, पर्सन नै राख्नु पर्यो सधैँभरि, त्यो चाहिँ हुने भयो। Plus base form of verb राख्नुपर्ने भयो। ल अब म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यति भनिसकेपछि सेन्टेन्स त बनाउन सक्नुहुन्छ, एउटा सेन्टेन्स बनाउन ट्राई गर्नुहोस् त ल। च्याट बक्समा राख्नु भए पनि हुन्छ, अनम्युट गरेर बोल्नु भए पनि हुन्छ। सी मेक मी डान्स भन्नुभएको छ। अब यसरी सेन्टेन्स बनाउँदाखेरि तपाईँहरूले के कुरा पनि ध्यान दिनुपर्छ भने सब्जेक्ट अनुसारको भर्ब चाहिँ तपाईँले सुइटेबल बनाउनु भएको छ कि छैन, सब्जेक्ट र भर्बको एग्रिमेन्ट चाहिँ सुइटेबल बनाउनु भएको छ कि छैन त भन्ने चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है। सी भनिसकेपछि मेक हुँदैन, मेक्स हुन्छ। She makes me dance, he made me play the football, Riya makes Siya to clean the room. Base form of भर्बमा फेरि टु जोड्न मिल्दैन है, त्यो कुरा चाहिँ हेर्नुहोस्। बेस फर्म अफ भर्ब भनेको र इन्फिनिटिभ भनेको चाहिँ तपाईँहरूलाई क्लियर हुनुपर्छ। इन्फिनिटिभ फर्म अफ भर्ब चाहिँ हामीले गेटसँग मात्र युज गर्ने हो, अघि भर्खर पढेको थियौँ नि, गेटसँग मात्र युज गर्ने हो। यहाँ मेकसँग चाहिँ तपाईँहरूले के युज गर्नु पर्यो त? Base form of verb.
इन्फिनिटिभ भनेको टु प्लस बेस फर्म भयो। यहाँ चाहिँ एकदम रुट भर्ब चाहिँ युज गर्नु पर्यो। So let me show you some examples. इक्जाम्पल्सहरू हेर्नुहोस् है त। यहाँ मैले देखाइदिएको छु। She makes me fight. Okay, good. Sita makes her do work. Sagar made me sing a song. Good one. Okay, ल मैले एउटा इक्जाम्पल यहाँ राखिदिएको छु। रोबर्ट सब्जेक्ट भयो, मेकको ठाउँमा मेड राख्नु पनि सकियो है। मेक राख्नुहुन्छ भनेदेखि सब्जेक्ट के युज गर्नुभएको छ भने छ त्यसमा असर गर्छ है। सिङ्गुलर छ भने मेक्स राख्नु पर्यो, प्लुरल छ भने मेक राख्नु पर्यो। अब यहाँनिर Robert made me beat that little child भनेको छ। यहाँ बिट चाहिँ बेस फर्म अफ भर्ब आयो र मी भनेपछि पर्सन आयो। पर्सन नआउँदाखेरि के गर्ने भन्ने कुरा ह्याभ र मेकमा, सरी have र गेटमा मात्र हुन्छ, मेकमा हुने भएन। यो कुरा ध्यान दिनुहोस् है। अब मेकको अरू पनि एउटा दुईवटा सेन्टेन्सहरू हेर्नुहोस् अरू टेन्सेसमा। He always makes me do his work. Mary will make me prepare her homework. यो सबैमा base form of verb use भएको छ, ध्यान दिनुहोस्। बेस फर्म अफ भर्ब चाहिँ युज गरिया रहेछ है। सिमिलरली अघि न हामीले गरेको जुन सेन्टेन्सेसहरू छ तिनीहरूमा र यसमा कन्फ्युजन नहुने। अब कसरी कन्फ्युजन नहुने त, तिन चारवटा पढ्नुहुन्छ, मेक, गेट, अब यो बाहेक अरू अलाउ, पर्मिट एक्सेट्रा पनि पढ्नुहुन्छ, लेट पनि पढ्नुहुन्छ, कन्फ्युजन हुनसक्छ। सो अघि मैले भने जस्तै गेट आयो भनेदेखि चाहिँ हामीले के गर्नुपर्ने रहेछ त, इन्फिनिटिभ युज गर्नुपर्छ। मेक आयो भनेदेखि सधैँ मान्छे आउनुपर्छ, मेक आउने बित्तिकै अब्जेक्ट हुन, अब्जेक्टमा थिङ हुन हुँदैन होइन। ह्याभको दुईवटा स्ट्रक्चर हुने रहेछ, थिङ हुँदाखेरि र पर्सन हुँदाखेरि फरक हुने रहेछ। यसरी चार पाँचवटा रुल याद गर्नुभयो भने यसमा केही पनि प्रब्लम हुँदैन है। अब मेक सँगसँगै मेक जस्तै जस्तै अरू कजेटिभ भर्ब्सहरू पनि छन् जुन तपाईँलाई झुक्क्याउनको लागि सोधिदिन सक्छ, तर युजेसको हिसाबमा हामीले सेम मान्नुपर्छ। सो यस्ता खालका दुईटा कजेटिभ भर्ब्सहरू जुन मेकको इक्विभ्यालेन्ट हामी मान्छौँ तिनीहरू चाहिँ लेट, हेल्प यस्ता भर्ब्सहरू हुन् र लेट र हेल्प पनि सेम तरिकाले सेन्टेन्सेसमा युज हुन्छ। अनि लेटभित्र पनि दुईटा कुराहरू मिनिङ दिने गरी आउँछ है, जस्तो अलाउ र पर्मिट। अब यसमा केही पनि गर्नुपर्ने, खालि त्यो मेकको स्ट्रक्चर पढिसकेपछि यिनीहरू सबैमा उस्तै हुने रहेछ, त्यति कुरा बुझ्दा भयो। अब त्यही पनि मैले स्ट्रक्चर यहाँ देखाइदिएँ। सेम थिङ हो, subject plus let plus object. अब्जेक्टमा जहिले पनि पर्सन हुने भयो मेकमा जस्तै, र पर्सन आइसकेपछि उतापट्टि बेस फर्म अफ भर्ब राख्नुपर्ने भयो है। तपाईँहरूले अल टुगेदर 5वटा रुल पढ्नुभयो भने एकदमै सुइटेबल हुने रहेछ यसमा। सो मेक, लेट, हेल्प चाहिँ एउटै तरिकाले युज हुन्छ, अलवेज पर्सन। इक्जाम्पल्सहरू हेर्नुहोस्। Robert lets me escape the prison. Robert भनेपछि त्यहाँनिर सिङ्गुलर भयो र लेट्स राख्यो, लेट राखिएन है। मी भनेर पर्सन आयो, escape base form of verb आयो। अब कहिलेकाहीँ कुनै कुनै सेन्टेन्समा सब्जेक्टहरू हिडन हुन्छ, सब्जेक्ट युज भएको छैन जस्तो देखिन्छ तर सब्जेक्टहरू चाहिँ हिडन हुन्छ। जस्तै यो सेन्टेन्स हेर्नुहोस्, let me go भनेर हामीले भन्छौँ, त्यो भन्दाखेरि you let me go भने हो नि त, कसैलाई एड्रेस गरेर जो अगाडि छ उसलाई भनिरहेको हो नि त होइन। अथवा कोही दुईजना मान्छे छ भने तिमीहरू भनेर भन्ने हुन्छ, कोही एउटा मान्छेसँग गफ गरिरहनु भएको छ भने उसलाई भनेको एड्रेस गरिरहेको। सो यसमा चाहिँ हिडन भए पनि हामीले बुझ्न चाहिँ के पर्यो भने you subject चाहिँ युज भएको छ भनेर बुझ्नु पर्यो। अब धेरै युज हुने सेन्टेन्स तपाईँहरूलाई प्रायः क्वेसन चाहिँ यसरी आउँछ, the teacher अथवा केही एउटा व्यक्तिले धेरैजना मान्छेलाई लेट गर्यो भन्ने खालको सेन्समा आउँछ। The teacher lets the students discuss among themselves. अब यसमा बेस फर्म के युज भएको छ होइन, पर्सन कुन युज भएको छ मैले छुट्याइदिइराख्नु नपर्ला। डिस्कस भनेर भर्ब युज भएको छ, the students भनेर पर्सन युज भएको छ है। यो कुरा विचार गर्नु पर्यो। I let him drive my car, यसमा पनि base form of verb use भएको छ। Let us laugh and live a happy life, यसमा पनि सेम थिङ हो। You let us भन्न खोज्या हो, हामीलाई छोडिदेऊ, तिमीले हामीलाई छोडिदेऊ भन्न खोज्या छ। सो बेस कुरा भनेको चाहिँ कजेटिभ भर्ब्सहरू युज गर्ने यति बेसिक स्ट्रक्चरहरू बुझ्नुभयो भने तपाईँहरूलाई सेन्टेन्सेसहरूमा आउने कुनै पनि खालको त्यो क्वेसन चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अब मैले अलिकता स्किप गरेर एउटा दुईवटा क्वेसन्सहरू तपाईँहरूलाई देखाइदिन्छु है। यो मैले अघि पनि देखाइसकेको भएर मैले यसलाई स्किप गरेँ हो। फर्मुला आइसकेको छ, सबै त्यही हो भनेर भनिसकेपछि केही प्रब्लम हुन्छ जस्तो लाग्दैन। यदि मलाई प्रब्लमेटिक फिल गर्नुभयो जस्तो लाग्यो भने आइल फेरि रिपिट। ल, मैले एउटा दुईवटा क्वेसन तपाईँहरूको लागि पोज गरेको छु। Let's try to solve this. Appropriate अप्सन्सहरू खोजेर कम्प्लिट गर्नुहोस् भनेको छ सेन्टेन्समा। मैले यहाँ दुईवटा मात्र अप्सन दिएको छु, तपाईँहरूलाई चारवटा अप्सन आउँछ। यो प्र्याक्टिसको लागि मात्र भएर। Read the question carefully and do this.
Take off.
Take off.
Take off. Take
off.
Take off.
Take off.
बुझेर भन्नुभएको छ नि होइन, किन टेक अफ हुन्छ भनेर?
Yes, ma'am.
Okay, यहाँ मेड राखेको छ, मेक आयो र यहाँ जहिले पनि पर्सन आउने फर्मुला हो, त्यसमा बेस फर्म अफ भर्ब राख्नुपर्ने हुन्छ। सो आन्सर हाम्रो के हुने रहेछ? टेक अफ हुने रहेछ है। ओके, सो नेक्स्ट नम्बरमा पनि छ, यो पनि हेर्नुहोस् ल।
I see that you have
To do.
To do.
To do एकदमै सजिलो छ। किन टु do भयो भने यहाँनिर गेट आएको छ होइन, गेट प्लस समबडी भनेर पर्सन आएको छ। यो आउँदाखेरि हामीले इन्फिनिटिभ फर्म अफ भर्ब राख्नुपर्ने हुन्छ। सो आन्सर चाहिँ गेट प्लस पर्सन आएको हुनाले टु do राख्नु पर्यो। डन पनि भएन अथवा डु मात्रै पनि सुइटेबल भएन। ओके, त्यसपछि अर्को क्वेसन पनि हेर्नुहोस्।
Fixed.
Fixed.
Fixed. किन फिक्स्ड भयो? यहाँ गेट प्लस अब्जेक्टमा थिङ आयो, फायर अलार्म भनेर आयो, त्यही भएर fixed. Parts sorry V3 past participle form of verb राख्न पर्यो है, फिक्स्ड। अब मैले अघि पनि भनेको थिएँ, कहिलेकाहीँ कुनै कुनै सेन्टेन्समा चाहिँ हामीलाई अब दुईवटा अप्सन दिँदा टु फिक्स र फिक्स दियो, एकदमै सजिलो भयो। यहाँनिर गेटसँग थिङ भयो कि पर्सन मात्र हेर्नुपर्ने भयो, तर भर्बकै कहिलेकाहीँ दुई तिनवटा अप्सन दिइदिन्छ क्या, V3 form नै कुन थाहा नपाइयो भनेदेखि होइन। जस्तै रिडको के हुन्छ V3 form, read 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 हुन्छ, त्यो थाहा पाइएन होइन। फ्लाईको के हुन्छ थाहा पाइएन, टेकको के हुन्छ टेकन हुन्छ भन्ने कुरा थाहा पाइएन भने के लेख्ने, टुक लेख्ने हो कि, त्यस्ता खालका कन्फ्युजन गर्ने खालका क्वेसन आउन सक्छ। त्यस कारणले B1, B2 र B3, म धेरै भन्दिनँ, B1, B2 र B3 तिनवटा चाहिँ लिस्टहरू पाइन्छ, तपाईँहरूले जहाँबाट पनि खोज्न सक्नुहुन्छ, बुकमा पनि धेरै पहिला पनि पढ्नु भएको छ, त्यो कुराहरू चाहिँ पढ्नुहोस्। र हामी पनि तपाईँहरूलाई अलिकति डिफ्रेन्ट खालको इरेगुलर भर्ब्सहरूको चाहिँ लिस्टहरू पढ्न पर्ने जस्तो लाग्ने वर्ड्सहरूको लिस्ट चाहिँ म पनि पठाइदिन्छु, अनि तपाईँलाई इन्स्टिच्युटबाट पठाइदिनुहुन्छ है पढ्ने कुरा। ओके, ल अर्को नम्बर पनि गरौँ है त।
Charge. Changed.
Changed.
Changed भन्नुभएको छ। चेन्ज्ड किन राखियो त यहाँनिर?
Subject plus had plus object.
Have plus यहाँ के आएको छ? हर फोन भनेर अब्जेक्टको रूपमा थिङ आएको छ होइन। सो have plus thing आउँदाखेरि चेन्ज V3 राख्नुपर्ने हुन्छ। ओके, यति कुराहरू तपाईँले जान्नुभयो भने त सकिहाल्यो नि। कजेटिभ भर्बबाट आउने क्वेसन यही हो। तर अब फेरि मैले अघि पनि भने, कहिलेकाहीँ त्यो स्पेलिङमा एरर गरिदिने होइन, अनि भर्बको फर्म्सहरू नै उस्तै उस्तै लाग्ने, कन्फ्युजन राखिदिने गर्छ। ल यो एउटा पनि क्वेसन गरौँ।
सर्टेन माथिको एक नम्बर।
Okay, certain have plus it भनेको छ, इटको रूपमा मान्छे पर्सन आएको छैन, थिङ आएको छ, के राख्नुहुन्छ? फर्स्ट के सेकेन्ड राख्नुहुन्छ?
सेकेन्ड।
इडी राख्नुहुन्छ होइन, सर्टेन राख्नुहुन्छ, किनभने have plus अब्जेक्टमा थिङ आएको छ। हर ड्रेस, यो इट भनेको प्रोनाउन हो, यो प्रोनाउनले हर ड्रेसलाई मेन्सन गरिरहेछ नि त है। सो सेकेन्ड नम्बर राख्नु पर्यो।
सो सी भनेको सब्जेक्ट भयो, ह्याड भनेको ह्याभको फर्मेट भयो होइन, इट भनेर जुन कुरा यहाँ प्रोनाउन आएको छ त्यसले चाहिँ हर ड्रेसलाई मेन्सन गरेको छ, त्यस कारणले सर्टेन्ड सेकेन्डको आन्सर चाहिँ हुन्छ है, सर्टेन्ड। ओके, अब एउटा दुईटा क्वेसन गरौँ है त। ल यसको पनि भन्नुहोस् त।
रिपेयर्ड होला।
Repaired.
Repaired.
Repair, repair.
Repaired ma'am.
ED भन्नु
One number, ma'am.
Repair.
एकजनाले मैले
One number.
One number.
One number.
One number.
ल मलाई एक्सप्लेन गर्नुहोस् न त, किन वान नम्बर?
किनभने subject plus had plus agent हुन्छ,
प्लम्बर पर्सनको रूपमा।
Subject plus have plus a plumber person आएको छ, सो बेस फर्म अफ भर्ब होइन?
यस।
हो, base form of verb. Subject plus यो you would better भनेको हाम्रो सजेसनतिर गएको छ। खासमा फर्मेट त have plus a plumber use भएको छ नि, अ प्लम्बर भनेको पर्सन भयो, त्यस कारणले हामीले के गर्नु पर्यो त, यहाँनिर बेस फर्म अफ भर्ब राख्नु पर्यो है। लास्ट क्वेसन फर टुडे ल।
Repaired.
Repaired.
Repaired, ma'am.
Second.
Number
AIRED, obviously repaired हुन्छ, किनभने I had आएको छ प्लस my old ones भनेर त्यो ओल्ड वान्सलाई यहाँनिर सुज भनेर मेन्सन गरे हो है, त्यस कारणले रिपेयर्ड थिङ आएको भएर रिपेयर्ड भयो। सो तपाईँहरूले बुझ्नु भइरहेछ जस्तो फिल भइरहेछ, किनभने क्वेसनहरूको आन्सर गर्न सकिराख्नु भएको छ। यति कुरा बुझ्ने हो। अब योसँग रिलेटेड अरू कुराहरू पनि छ, हामी नेक्स्ट क्लासमा गरौँला। त्यही पनि केही कन्फ्युजन छ भने भन्नुहोस्, अहिले पढाएको कुराहरूमा हामी एड्रेस गर्छौँ।